Okay, good morning everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट्सको च्याप्टर नम्बर 6 है को फर्स्ट क्लास हो आज। सो आज चाहिँ हामीले chapter number 6 management accounting for decision making गर्दैछौँ। जसरी तपाईँले नाममै च्याप्टरको हेडिङमै हेरिराख्नु भएको छ management accounting and decision making. So यो पुरै च्याप्टर भनेको एउटा डिसिजन मेकिङको लागि हो होइन। जस्तै तपाईँको डिसिजन सोध्छ कि यो च्याप्टरमा, जस्तै केही सर्टेन सिचुएसनहरू दिइदिन्छ र यो सिचुएसन छ, यो सिचुएसन छ, तपाईँले कुन सिचुएसन सेलेक्ट गर्नुहुन्छ या तपाईँले यो प्रोजेक्ट स्टार्ट गर्नुहुन्छ कि अहिले नै ड्रप आउट गरिदिनुहुन्छ, तपाईँको एक्सपेक्टेसन यस्तो यस्तो छ, या तपाईँले लिजिङ गर्नुहुन्छ कि बाई गर्नुहुन्छ, या तपाईँले चाहिँ कुनै पनि प्रोजेक्ट, त्यस्तै सबै जति पनि डिसिजनहरू छ होइन, त्यो सबै डिसिजन सोध्छ है। सर्टेन सिचुएसन तपाईँलाई लिज र त्यो बाईको पनि क्वेसन दिन सक्छ, कुनै प्रोजेक्ट बनाउने नबनाउने पनि, कुनै पनि प्रोजेक्टको कस्ट कति पर्छ, सेल्स कति पर्छ, त्यो कुराहरू पनि डिटेलमा दिन सक्छ। सो त्यो सबै जति पनि अहिलेसम्म हामीले यो च्याप्टर गरेको छौँ सबैको सारांश च्याप्टर हो। ओके, भोइस आएन राजकिशोरजी? भोइस आएन? भोइस आउँदैछ? मेबी तपाईँको नेट डिस्टर्ब भएर होला है। भोइस आउँदैछ? भोइस आउँदैछ सबैलाई? आउँदैछ होला है। यता त भोइसबाट प्रब्लम छैन, यस आएको छ। सो त्यही भएर यो जति पनि हामीले च्याप्टर पढेको छौँ सबैको सारांश च्याप्टर हो है। सो बेसिकली हामीलाई अस्ति प्राइसिङ डिसिजनमा चाहिँ हामीले कस्ट पढेको थियौँ, त्यसको एउटा महत्त्वपूर्ण भूमिका छ यसमा है। सो महत्त्वपूर्ण भूमिका छ भन्नाले इम्पोर्टेन्ट छ त्यो कन्सेप्ट भनेको। ओके सर, ओके। सो हामीले यस याद छ सबैलाई, कस्टको पढेको थियौँ हामीले, direct material, direct labour, direct expenses, त्यसपछि इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट मेटेरियलमा फिक्स्ड र भेरिएबल हुन्छ होइन। इन्डाइरेक्ट मेटेरियलमा के के हुन्छ त? Fixed manufacturing cost, variable manufacturing cost होइन। यस याद छ सबैलाई? त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका निभाउँछ यहाँ। ओके, सो त्यो कन्सेप्ट पनि यहाँ काम लाग्छ प्राइसिङ डिसिजनमा, जुन हामीले फर्स्ट डेमै गरेको थियौँ प्राइसिङ डिसिजनको फर्स्ट डेमा। सो हामीले अब डिसिजन मेकिङ गर्नु छ। सो जति पनि कन्सेप्टहरू बाँकी भन्नाले कन्सेप्ट त केही पनि छैन, त्यो सबै सारांश हो। सो हामीले च्याप्टरसँगै बुझ्छ, त्यो क्वेसनसँगै बुझ्छौँ। सो सुरुदेखि नै क्वेसन स्टार्ट गर्छौँ होइन। सो किनकि तपाईँहरूको इक्जाम पनि नजिकै छ, त्यति धेरै अब कन्सेप्ट गरेर होइन त्यो क्वेसनसँगै कन्सेप्ट गर्छौँ। अहिले छुट्टै एउटा क्लास कन्सेप्टको त्यो गरेर फाइदा छैन होइन, किनकि इक्जाम नजिक छ र सबै क्वेसनसँग कन्सेप्ट गरि नै हाल्छौँ। सो यो क्वेसनसँगै म सबै चिज बुझाइहाल्छु। सो यहाँ हेर्नुहोस् होइन, यो भनेको एउटा प्रिपेयर स्टेटमेन्ट प्रोजेक्ट। यहाँ हेर्नुहोस्, सुरुमै तपाईँले रिक्वायरमेन्ट पढ्नुहोस् है। Prepare a statement of projected profitability with suggestions for adopting the scheme. Adopt गर्ने कि नगर्ने तपाईँले सजेस्ट गर्नुहोस् भनेर तपाईँलाई सोधेको छ। ओके, सुरुमै डिसिजन भन्नाले डिसिजन सोधेको छ कि यो प्रोजेक्ट एक्सेप्ट गर्दा ठिक हुन्छ कि बेठिक हुन्छ, या तपाईँलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ। फाइदा हुन्छ भने एक्सेप्ट गर्ने, बेफाइदा हुन्छ भने रिजेक्ट गरिदिने। ओके, सो यो क्वेसन पढ्नु टोटली तपाईँको टोटली कमन सेन्सको कुरा हो है। सो यो कुनै पनि कन्सेप्ट हामीले आउँदैन अहिलेसम्म, कस्टहरूको कुरा गरेको छौँ भने मजाले सकिन्छ। ओके, सो यहाँ हेर्नुहोस्, the management of a company is considering the proposal of discontinuing the manufacturing of a product A. के भनेको छ? म्यानेजमेन्टले के कन्सिडर गर्दैछ? एउटा है प्रोडक्ट ए चाहिँ डिस्कन्टिन्यू गर्न खोज्दैछ। किन डिस्कन्टिन्यू गर्न खोज्दैछ? हेरौँ यसको पुरै कुराहरू होइन, कुरा सुरौँ। From the list of project A, B र सी होइन, प्रोजेक्ट ए छ, प्रोजेक्ट बी छ, प्रोजेक्ट सी छ। यो म्यानेजमेन्टसँग तिनवटा प्रोजेक्ट छ र एउटा ए प्रोजेक्ट चाहिँ डिस्कन्टिन्यू गर्न खोज्दैछ। किन होला त हेरौँ। अब प्रोडक्ट होइन, प्रोडक्ट एबिसी छ, क्यापेसिटी इन पर्सेन्टेज तपाईँलाई दिएको छ। क्यापेसिटी कति छ? क्यापेसिटी कति छ तपाईँको? जति पनि प्रोजेक्ट छ नि त्यो सबै क्यापेसिटी मिलेर चाहिँ 100% हुन्छ है। किनकि एउटा मान्छेको क्षमता भनेको कति हुन्छ त? 100% हुन्छ। 100% क्षमता हुन्छ। त्यही 100% क्षमता ए जस्तै इक्जाम्पलको लागि मेरो क्षमता 100% छ भनेपछि मैले यो 100% क्षमता चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा बाँड्न सक्छु। जस्तै इक्जाम्पलको लागि म आफ्नो छुट्टै यो नलेज बाहेकको बिजनेसमा मैले अब 50% एफर्ट लगाउला या 25% एफर्ट लगाउला। यो जुन मैले पढाइरहेको छु त्यसमा मैले 70% एफर्ट लगाउन सक्छु र जुन अन्तै एउटा कुनै बिजनेस छ त्यसमा मैले 5% एफर्ट लगाउन सक्छु। सो त्यो मेरो 100% क्षमता बाँडिएको। त्यस्तै कुनै पनि कम्पनीको क्षमता भनेको, क्यापासिटी भनेको 100% हुन्छ र त्यसले आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टमा यसमा चाहिँ यति क्यापासिटी युज गर्नुपर्छ, यसमा यति क्यापासिटी युज गर्नुपर्छ, यसमा यति क्यापासिटी युज गर्नुपर्छ भनेर भन्छ। सो टोटल क्यापासिटी भनेको 100% नै युज गर्न पाइन्छ। त्योभन्दा 110% क्यापासिटीहरू युज गर्ने भने कि त कम गर्न पाइयो कि त एक्ज्याक्ट गर्न पाइयो, त्योभन्दा धेरै त हुँदैन होइन। कि त मैले अब जति मसँग क्षमता छ त्यसको कम युज गर्न पाउँछु कि त जति छ त्यति युज गर्न पाउँछु, म आफ्नो क्षमताभन्दा बढी त युज गर्न पाउँदिनँ होइन, त्यो हुँदै हुँदैन। त्यही भएर तपाईँहरूले बुझ्नुहुन्छ होला। क्यापासिटी इन पर्सेन्टेज कति छ? 20% क्यापासिटी केमा युज गरेको छ? एमा युज गरेको छ। र त्यसपछि 40% क्यापासिटी बीमा युज गरेको छ र 40% क्यापासिटी सीमा युज गरेको छ। ओके, क्यापासिटी यसरी बाँटेको छ। सो 20, 40, 40 भनेको 100 भइहाल्यो। त्यसपछि प्रोडक्सन युनिट छ। प्रोडक्सन युनिट एमा कति प्रड्युस गरिरहेको छ? एमा 4000 युनिट प्रड्युस गरेको छ, बीमा 10,000 युनिट प्रड्युस गरेको छ, सीमा 12,000 युनिट प्रड्युस गरेको छ। ठिक छ। अदर कस्टहरू के के छ? हामीले के के कस्टहरू पढेको थियौँ त? मेटेरियलको, लेबरको, एक्सपेन्सेसको, direct expenses, indirect expenses, selling र अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, त्यो एक्सपेन्सेसहरू थियो होइन। त्यो यता त्यसपछि चाहिँ यहाँ हेरौँ। त्यसपछि मेटेरियलको कस्ट कति छ? मेटेरियल भनेको 25, 20, 40 होइन। मेटेरियल कस्ट भनेको भेरिएबल कस्ट हो कि फिक्स्ड कस्ट हो? भेरिएबल कस्ट भनेको प्रोडक्ट वाइज चेन्ज हुन्छ, फिक्स्ड कस्ट भनेको हाम्रो इरिलेभेन्ट हुन्छ होइन। एउटा कुरा हामीले के बुझेको थियौँ त पहिला पनि, भेरिएबल कस्ट भनेको हामीलाई डिसिजन मेकिङको लागि चाहिन्छ, फिक्स्ड कस्ट हाम्रो डिसिजन मेकिङको लागि चाहिन्छ त? भेरिएबल कस्ट भनेको त प्रोडक्ट जसरी बढ्यो या घट्यो कस्ट पनि बढ्छ घट्छ, तर फिक्स्ड कस्ट त सेम रहन्छ। त्यो हाम्रो डिसिजन मेकिङको लागि रिलेभेन्ट छ कि इरिलेभेन्ट छ? चाहिन्छ कि चाहिँदैन डिसिजन मेकिङको लागि फिक्स्ड कस्ट? सबैजनाले भन्नुहोस्। कमन। अहिलेसम्म सर निन्द्रै खुलेको छैन होला होइन? निन्द्रा खुलेको छैन। कमन एभ्रिवेयर, च्याट गर्नुहोस्। तपाईँहरूलाई च्याट गर्न भनेपछि त यस्तो अप्ठ्यारो लाग्छ तपाईँहरूलाई। यहाँ कुरेर बसिरहेको छु, कसैको आएकै छैन। खोइ यहाँ एक्टिभिटिज यताउता गरेन भने त्यो निन्द्रा लागिरहेको हुन्छ, त्यही भएर म च्याट गर्न भनिरहेको हुन्छु बेला बेलामा। खोइ आएकै छैन। ल म पनि अब यतिकै बस्छु, चाहिँदैन, म पनि यतिकै बस्छु, तपाईँहरूको आएन भने यतिकै क्लास सकाउने, यतिकै बसेर। हाँसिराख्नुहोस्। तपाईँहरू नबोलेपछि म किन बोल्ने? कट्टिस भयो अब मेरो साइडबाट पनि। कतिजना हुनुहुन्छ, कसैको अझ पनि आएको छैन। हुन्छ सर यतिकै बसौँ आज भनेर भन्छन् फेरि कस्तो कति होइन, यत्रोजना छन् फेरि है। हुन्छ सर आज सुतौँ भनेर भन्न होला कति। ओके, यहाँ हेर्नुहोस्, फिक्स कस्ट भनेको चाहिँदैन हामीलाई। ओके, जहिले पनि भेरिएबल कस्ट हाम्रो लागि रिलेभेन्ट हुन्छ, फिक्स कस्ट भनेको चाहिँदैन। फिक्स कस्ट भनेको के के पर्छ होला? रेन्टहरू पर्छ होला होइन, रेन्ट पर्छ, जस्तै इन्सुरेन्सहरू भयो, कुनै पनि इन्सुरेन्सहरू भयो। किन चाहिँदैन यो डिसिजन मेकिङको लागि? किनकि हामीले प्रोडक्ट बनाए पनि नबनाए पनि यो रेन्ट त तिर्नै पर्यो होइन, इन्सुरेन्स त गराउनै पर्यो। सो त्यो कुराहरू हुन्छ जुन कि फिक्स्ड गर्नै पर्छ होइन। तपाईँले धेरै प्रोडक्ट बनाए थोरै प्रोडक्ट बनाए कामै छैन होइन, त्यो त्यति एक्सपेन्सेस त हुन्छ हुन्छ, जसरी पनि हुन्छ, फिक्स छ के। तपाईँको डिसिजनले म्याटरै गर्दैन। तपाईँले धेरै युटिलाइज गर्नुहोस् कम युटिलाइज गर्नुहोस्, त्यो कस्ट त लाग्नै लाग्नै छ, त्यति नै लाग्छ है। रेन्ट भनेको 20,000 छ भने तपाईँले मानौ प्रोडक्सन भनेको त्यो 20,000 बनाउनुहुन्छ भने 20,000 नै लाग्ने हो, 1 लाख बनाउनुहुन्छ भने 20,000 नै लाग्ने हो कि। सो योहरू भनेको चाहिँदैन किनकि फिक्स छ है, त्यही भएर इरिलिभेन्ट हुन्छ, हाम्रो डिसिजन मेकिङको लागि कामै छैन। सङ्क कस्ट भनेको जसरी पनि लाग्ने नै हो, हामीले जे गरे पनि लाग्ने नै हो, त्यही भएर यिनीहरूलाई इग्नोर गरिदिने, जुन हाम्रो डिसिजनलाई फरकै पार्दैन है। ओके, त्यही भएर चाहिँ यहाँ हेर्नुहोस्, भेरिएबल कस्ट भनेको फेरि एभ्री डिसिजनको लागि फरक पार्छ है। भेरिएबल कस्ट भनेको हरेक प्रोडक्ट अनुसार चेन्ज हुने है। त्यही भएर यो मेटेरियल भनेको भेरिएबल कस्ट कि फिक्स कस्ट? यो मेटेरियल भनेको भेरिएबल कस्ट कि फिक्स कस्ट? मेटेरियल भनेको भेरिएबल कस्ट कि फिक्स कस्ट? भेरिएबल कस्ट, एकदम सही भन्नुभयो। यो भनेको भेरिएबल कस्ट भयो, होइन? प्रोडक्ट अनुसार चेन्ज हुन्छ, किनकि जति प्रोडक्ट अनुसार चेन्ज हुन्छ। मेटेरियल भनेको के त? र मेटेरियल। यस, र मेटेरियल भन्नाले यो पेन बनाउनको लागि के के चाहिन्छ, त्योहरू भनेको र मेटेरियल। यो पेनमा के के लागेको छ, जति धेरै पेन बनाउनु छ त्यति नै धेरै त्यो सामान ल्याउनु पर्छ, होइन? सो त्यही भनेको त्यो भेरिएबल कस्ट भयो है। भ्यारी गर्दै जान्छ, प्रोडक्सनसँग भेरी गर्दै जान्छ, चेन्ज हुँदै जान्छ है। लेबर भनेको फिक्स कस्ट कि भेरिएबल कस्ट? भेरिएबल कस्ट, एकदम सही भन्नुभयो, होइन? अब भेरिएबल ओभरहेड भनेको त नाममै भेरिएबल छ, सो यो पनि भेरिएबल कस्ट भइ नै हाल्यो। फिक्स्ड ओभरहेड भनेको त नाममै फिक्स छ, सो यो भनेको त फिक्स्ड कस्ट भइहाल्यो। सो यो हाम्रो डिसिजनको लागि चाहिँदैन। अब एउटा कुरा, हामीले कुनै पनि डिसिजन मेकिङ गर्नको लागि, म्यानेजमेन्टले कुनै पनि डिसिजन मेकिङको लागि म्यानेजमेन्टले भन्छ हामीले पहिला कन्ट्रिब्युसन मार्जिन निकाल्छौँ र त्यसपछि लास्टमा फिक्स कस्ट घटाएर चाहिँ तपाईँले एकाउन्ट्समा पनि पढ्नु भएको होला, सेकेन्ड सेमेस्टरमा अकाउन्ट्समा पढ्नु भएको होला, होइन? इन्कम, त्यो इन्कम हामीले डिस्ट्रिब्युट गर्थ्यौँ नि त, त्यसमा पढ्नुभयो होला तपाईँले। यहाँ हेर्नुहोस्, च्याप्टर नम्बर 4मा यहाँ हेर्नुहोस्, त्यसमा चाहिँ के भन्छ भनेपछि कुनै पनि इन्कम छ माइनस सेल्स, माइनस सेल्स माइनस हामीले भेरिएबल कस्ट गर्यो भने के आउँछ? कन्ट्रिब्युसनमा। या यो त बच्चैदेखि पढ्नु भएको होला, होइन? सेल्स माइनस भेरिएबल कस्ट गर्यो भने के आउँछ? कन्ट्रिब्युसन मार्जिन, कन्ट्रिब्युसन मार्जिन है, कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिन भनेको डिसिजनको लागि हामीलाई कसरी फरक पार्छ त? कन्ट्रिब्युसन मार्जिन भनेको यति चाहिँ हामीले बजारमा बेचेर यति कन्ट्रिब्युसन चाहिँ हुनै पर्छ, किनकि यति त हाम्रो कस्ट नै परेको छ। किन कस्ट परेको छ? किनकि यति सेल्स गरेको छ। यो भनेको भेरिएबल कस्ट हो, होइन? भेरिएबल कस्ट घटाएर, होइन, भेरिएबल कस्ट घटाएर चाहिँ हामीलाई कति आएको छ? कन्ट्रिब्युसन मार्जिन आएको छ। भेरिएबल कस्ट घटाएर कन्ट्रिब्युसन, यहाँबाट तपाईँले फिक्स कस्ट पनि घटाइदियो भने, फिक्स कस्ट पनि घटाइदियो भने के आउँछ? नेट प्रफिट आउँछ, नेट प्रफिट है। फिक्स कस्ट पनि घटाइदियो भने नेट प्रफिट आउँछ। ओके, त्यही भएर contribution margin sales minus variable cost गऱ्यो भने के हुन्छ? कन्ट्रिब्युसन मार्जिन हुन्छ र लगभग त्यो सङ्क कस्टहरू हटाएर मार्जिन भनेको हामीले यति राखेको छौँ। ओके, जुन डिसिजनले फरक पार्दैन त्यसलाई पछि घटाइदिने, फिक्स कस्ट टोटल पछि घटाइदिने। ओके, जति कन्ट्रिब्युसन मार्जिन हुन्छ त्यसपछि चाहिँ हामीले फिक्स कस्ट घटाइदिन्छौँ, त्यसपछि नेट प्रफिट आउँछ। ओके, यो भनेको हामीले भेरिएबल कस्टिङमा गर्थ्यौँ, होइन? दुईवटा कस्टिङ हुन्थ्यो, absorption costing, variable costing. Absorption याद होला तपाईँहरूलाई। एब्जर्प्सन कस्टिङमा के गर्थ्यौँ हामीले? जति पनि sales minus cost of good sold गर्थ्यौँ, होइन? त्यो फिक्स्ड र भेरिएबल दुवै मिलाएर कस्ट अफ गुड सोल्ड गर्थ्यौँ। त्यसबाट चाहिँ हामीले कस्ट अफ गुड सोल्ड घटाइदिएपछि ग्रस प्रफिट आउँथ्यो। ग्रस प्रफिट घटाइदिएपछि नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू घटाउँथ्यो। नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस घटाइदिइसकेपछि तपाईँको नेट प्रफिट आउँथ्यो। यो हुन्थ्यो एब्जर्प्सन कस्टिङको बेसिसमा। तर भेरिएबल कस्टिङको बेसिसमा के हुन्थ्यो? सेल्स माइनस जति पनि भेरिएबल कस्ट छ त्यो सबै घटाएर कन्ट्रिब्युसन मार्जिन निकाल्थ्यौँ। कन्ट्रिब्युसन मार्जिन पछि चाहिँ हामीले फिक्स कस्ट जति पनि छ त्यो हामीले घटाइदिएपछि नेट इन्कम आउँथ्यो। त्यसरी हुन्थ्यो। याद छ कि छैन? सेकेन्ड सेमको कुरा हो, अकाउन्ट्सको याद छ? याद हुनुपर्ने हो, होइन? यो त यस याद छ, यो त बच्चैदेखि गरिरहेको हो, होइन? सेल्स माइनस भेरिएबल कस्ट गर्ने कन्ट्रिब्युसन मार्जिन आउँछ र यो त्यसपछि फिक्स कस्ट घटायो भने एक्चुअल प्रफिट आउँछ। त्यसै यो त बच्चैदेखि गरिरहेको हामीले। ओके, सो यो यसमा पनि त्यस्तै छ, त्यही भएर मैले कमन सेन्सको कुरा हो भनेको। ओके, सो योहरू भनेको, होइन, मेटेरियल, लेबर, भेरिएबल ओभरहेड भनेको हाम्रो डिसिजनको लागि फरक पार्छ, तर फिक्स्ड ओभरहेड भनेको हाम्रो डिसिजनको लागि फरक पार्दैन। ओके, त्यसपछि टोटल कस्ट पर युनिट कति छ त? टोटल कस्ट यिनीहरूले दिएको छ यति यति छ, होइन? प्रफिट लस पर युनिट, ओहो, यहाँ नोटिस गर्नुभयो केही? प्रफिट लस पर युनिट भनेर दिएको छ। यो एमा के छ? 4 लस छ। त्यही भएर यिनीहरूले के सोचिरहेछ? एलाई हटाइदिउँ बरु, एमा लस खाइरहेको छ यिनीहरूले। यस, 4 लस छ, त्यही भएर यिनीहरूले के सोचेको छ? एलाई हटाइदिउँ बरु, होइन? बीमा 13 रुपियाँको प्रफिट छ, डीमा पनि 10 रुपियाँको प्रफिट छ, यिनीहरू कन्टिन्यू गरौँ बरु, होइन? सो एमा लस छ, त्यही भएर यिनीहरूले भनिरहेछ ल बरु हटाइदिउँ, होइन? लस किन खाने? So selling price per unit कति भयो? यो पनि सेलिङ प्राइस पनि युनिट पनि दिएको छ, 44 रुपिस दिएको छ, 44, 50 र 80 दिएको छ। ठिक छ। सो हामीले एउटा कुरा त बुझ्यौँ, लस आइरहेको छ, त्यही भएर यिनीहरूले सोचिरहेको छ हटाइदिउँ भनेर। ठिक छ। त्यसपछि it is intended to utilize the idle capacity. Idle capacity भनेको के हो? आइडियल क्यापासिटी भनेको खाली भएको क्यापासिटी। ओके, आइडियल क्यापासिटी भनेको जुन क्यापासिटी खाली भइसक्यो, होइन? एलाई हटायो भने ए को क्यापासिटी त खाली हुन्छ, होइन? ए को क्यापासिटी त खाली हुन्छ। मानौ इक्जाम्पलको लागि 12देखि 2 बजेसम्म म बसेको हुन्छु, होइन?
12देखि 2 बजेसम्म म आफ्नै त्यो तालमा इक्जाम्पलको लागि भनेको होइन, इक्जाम्पलको लागि भनेको जस्तै होइन, तपाईँहरू भनेको तपाईँहरूको कुरा फेरि कतिले माइन्ड गर्न होइन, कतिचोटि कसै कसैले मेरो कुरा चित्त दुखाइहाल्नुहुन्छ मैले केही मजाकै मजाकमा भनेपछि या कहिलेकाहीँ झपार दिएपछि होइन, त्यो नदुखाउनु होला त्यो है, एउटा परिवार जस्तो हो हामी र ओके, त्यसरी चित्त नदुखाउने, म त्यसरी त्यो इन्टेन्सनले चित्त दुखाउने इन्टेन्सनले भनेको हुँदिनँ। सो तपाईँहरूले आफ्नो चित्त कहिले पनि नदुखाउनु होला। ओके, यस्तै हो सर भनेर भन्नु होला। ओके, सो इक्जाम्पलको लागि होइन, इक्जाम्पलको लागि मानौ 12 बजेदेखि 2 बजेसम्म कम्पनी बन्द हुन्छ इक्जाम्पलको लागि। सो यो भनेको 12 बजेदेखि 2 बजेसम्म लन्च our हुन्छ भनौँ न। सो यो आइडियल क्यापेसिटी भयो कि लन्च our हुन्छ कम्पनीहरूको, जस्तै सरकारी ब्याङ्क सरकारी कम्पनीहरूको भनौँ न इक्जाम्पलको लागि, हुन त तिनीहरूको दिनभरि नै आइडियल हुन्छ होइन, त्यो लगभग दिनभरि नै आइडियल हुन्छ, तर पनि सरकारीमा चाहिँ 12देखि 2 बजेसम्म लन्च our छुट्याइदिएको छ इक्जाम्पलको लागि भनेको। सो यो आइडियल क्यापेसिटी भयो। यिनीहरू यदि बढी प्रेसर आयो भने यो टाइममा पनि काम गर्न सक्छ होइन, युटिलाइज गर्न सक्यो। त्यो भनेको खालीवाला आवर्स है। त्यही भएर यहाँ हेर्नुहोस् है, it is intended to utilize the ideal capacity of A. A को जुन हटाएर आइडियल क्यापेसिटी बच्छ, ए त अब हामीले बन्द गरिरहेछौँ, त्यसको आइडियल क्यापेसिटी बचेपछि केमा लगाउँछौँ त? Utilize in B and C equally. जति क्यापेसिटी त्यो आइडियल हुन्छ, खाली हुन्छ, त्यसको चाहिँ इक्वली हामीले बीमा पनि लगाउँछौँ, सीमा पनि लगाउँछौँ, बराबरी लगाउँछौँ के। ओके, त्यसपछि expected rise in price and cost are as follows. र त्यसपछि नेक्स्ट प्रोजेक्टको लागि बी र सीमा लगाइसकेपछि कस्टको प्रोजेक्ट पनि राइज हुन्छ, सेलिङ प्राइस पनि राइज हुन्छ, त्यही कुरा गरेको छ होइन। कस्ट के अरे expected rise in price and cost are as follows. मेटेरियलमा बीमा 5% राइज हुन्छ, सीमा 5% राइज हुन्छ, लेबर गर्दाखेरि बीमा 10% राइज हुन्छ, सीमा 10% राइज हुन्छ, सेलिङ प्राइसमा बीको 10%ले राइज हुन्छ, सीको चाहिँ 5%ले राइज हुन्छ। ओभरअल क्वेसन बुझ्नुभयो तपाईँहरूले सबैले? ओभरअल क्वेसन बुझ्नुभयो? मजाले बुझ्नुभयो? यस, बुझ्नुभयो। ओके, अब क्वेसन बुझ्नु भएपछि एन्सर पनि गर्न जान्नु पर्यो होइन। एन्सर गर्नुहोस् तपाईँहरू। त्यसो भए लक्ष्मीजी क्वेसन बुझिहाल्नु भयो, अब एन्सर पनि फटाफट गरिहाल्नुहोस्। सँगै गर्ने कि हजुरहरूले गर्नुहुन्छ? एक्लै गर्ने कि सँगै गर्ने? म यता एक्लै गर्दै गर्छु, तपाईँ पनि एक्लै गर्दै गर्नुहोस् होइन, अनि बल्ल पो रमाइलो। सँगै गर्ने? ओके, सँगै गरौँ। हामीलाई छोडेर एक्लै नबढौँ होइन। हामी त्यो उता इन्डिया पढ्दाखेरि म चाहिँ होइन, हाम्रो प्रवीण शर्मा भन्ने सर थियो होइन, प्रवीण शर्मा। सो उहाँ सर भनेको एकदमै फनी मान्छे कि, फनी भन्नाले एकदमै ट्यालेन्टेड, एकदमै फनी। र हामीलाई बेला बेलामा के भन्थ्यो, ठिक छ यो च्याप्टर अब कन्सेप्ट बुझाइदियो, त्यसपछि तपाईँहरू आफ्नो गर्नुहोस्, म यसरी लुकाएर गर्नुहोस्। लिटरली लुकाएर गर्नुहुन्थ्यो कि, बोर्डै देखाउनुहुन्थ्यो, बोर्ड छेकिदिनुहुन्थ्यो। भन्नाले त्यो अनलाइनै हामी स्टुडियो पुरा अब अडिटोरियममा पढ्थ्यो, जहाँ 600-700जना एउटै अडिटोरियममा हुन्थ्यो। सो त्यस्तो बेला चाहिँ त्यो बोर्डको कनेक्सन हटाइदिने के सरले। अनि त्यसपछि गऱ्यो भनेपछि कसको एन्सर मिलेछ, कसको एन्सर मिलेछ, सबैसँग एन्सर सोध्थ्यो र कसले चाहिँ राइट गरेको छ लिटरली बोर्ड हटाइदिने कि है। सो अलपत्र पारिदिनुहुन्थ्यो, पछि देखाउनुहुन्थ्यो है, तर कन्सेप्ट बुझाइसकेपछि ल अब तपाईँहरूले आफैले ट्राई गर्नुहोस् भनेर भन्नुहुन्थ्यो कि है। ओके, ठिक छ, अब तपाईँहरूको एक्जाम छ, त्यो गर्न मिल्दैन है, नेक्स्ट टाइमदेखि, फोर्थ सेमदेखि। ओके, सो कहाँबाट स्टार्ट गर्ने? अब पहिला त यहाँ हेर्नुहोस् होइन, यो आइडियल क्यापेसिटी जुन यो ए को आइडियल क्यापेसिटी छ, त्यो त अब बी र सीमा युटिलाइज हुनु छ। ए को क्यापेसिटी कति छ? ए को क्यापेसिटी पहिला कति थियो? ओ शान्तिजीले भन्नुभयो कुन च्याप्टर हो होइन, एकदम एकदम सही ट्र्याकमा गइराख्नु भएको छ। 7:15 बजे आउनुभयो होइन। अब च्याप्टरको नाम तपाईँले थाहा पाउनु पर्यो होइन, कुन च्याप्टर हो भने तपाईँले नाम थाहा पाउनु पर्यो, कि त टाइममा आउनु पर्यो कि नाम थाहा पाउनु पर्यो। कुन च्याप्टर बाँकी छ हाम्रो शान्तिजी? कि त टाइममा आउनु पर्यो कि च्याप्टरको नाम थाहा पाउनु, क्वेसन हेरेर अब भविष्यवाणी गर्नु पर्यो होइन। अब यहाँ हेर्नुहोस्, क्यापेसिटी इन पर्सेन्टेज कति छ? 20% क्यापासिटी होइन। कुन च्याप्टर? यहाँ हेर्नुहोस्, च्याप्टर नम्बर 6 हो, management accounting for decision making. Shantiji okay okay. यहाँ 20% ए को बाँकी त्यो ए को क्यापासिटी भनेको कति युटिलाइज गरेको छ? 20%। सो अब यो प्रोजेक्ट गरेन पछि के 20% भनेको खाली हुन्छ? यस, एमा 20% क्यापासिटी युटिलाइज गरेको थियो भने ए अब प्रोजेक्ट बन्द गर्यो भने के 20% क्यापासिटी भनेको खाली हुन्छ? खाली हुन्छ कि हुँदैन 20% क्यापासिटी? यस, 20% क्यापासिटी त खाली हुन्छ होइन। अब 20% क्यापासिटी खाली भएपछि केही पनि काम नगर्ने होइन, होइन। 20% क्यापासिटी खाली छ भने एमा जुन काम गर्थ्यौँ अब त्यसमा के गर्छौँ? बीको काम गर्छौँ होइन। आधी जग्गामा बीको काम गर्छौँ, आधी जग्गामा सीको काम गर्छौँ। एमा जो जो लेबरहरू लाग्थ्यो आधी लेबरलाई बीमा खटाइदिन्छौँ, आधी लेबरलाई सीमा खटाइदिन्छौँ होइन। सो त्यस्तो कुराहरू हामीले एलोकेट गरिदिन्छौँ, क्यापासिटी बाँडिदिन्छौँ, बी र सीमा बाँडिदिन्छौँ। खाली त बस्दैनौँ होइन, लेबरहरूलाई त खाली त राख्दैन कम्पनीले। त्यही भएर तिनीहरूले के भन्छ, 20% छ नि र कति बाँड्छ त? यहाँ क्वेसनमै दिएको छ, इक्वली बाँड्छ अरे, बी र सीमा इक्वली जान्छ अरे होइन। यहाँ क्वेसनमै दिएको छ। सो बी र सीमा इक्वली बाँडिन्छ अरे। सो 20% यहाँ छ भने 10% क्यापासिटी अब कहाँ गयो त? बीमा जोडियो र 10% क्यापासिटी भनेको सीमा जोडियो। सो बी र सीमा जोडिएपछि बीको पनि 50% क्यापासिटी भयो, सीको पनि 50% क्यापासिटी भयो होइन। बीको पनि 50% क्यापासिटी भयो, सीको पनि 50% भयो। 10-10% क्यापासिटी जोडेपछि त यस बी र सीको दुवैको 50% 50% क्यापासिटी भयो। अब यो क्यापासिटी बढेपछि के बढ्छ त? क्यापासिटी बढेपछि के नम्बर अफ प्रोडक्सन बढ्छ? जति युनिट्स हामीले प्रड्युस गरिरहेको थियो पहिला, यो क्यापासिटी बढ्यो भने के प्रोडक्सन पनि बढ्छ? बी र सीमा बढ्छ कि बढ्दैन? बढ्छ, अभियसली बढ्छ। त्यही भएर त क्यापासिटी यस प्रोडक्सन इन्क्रिज हुन्छ। यस, सही भन्नुभयो होइन। त्यही भएर त हामीले क्यापासिटी बढाएको। अब प्रोडक्सन बढेपछि होइन, यो प्रोडक्सन युनिट पहिला कति थियो? 40% क्यापासिटीमा 10,000 युनिट यिनीहरूले प्रड्युस गर्थ्यो। अब झन् 50,000 ए के अरे 50% क्यापासिटी युज गरेपछि कति प्रड्युस गर्ला त? 40% क्यापासिटी युज गर्दा 10,000 प्रड्युस गर्थ्यो। अब 50% क्यापासिटी युज गर्दा कति प्रड्युस गर्छ होला त? 50% क्यापासिटी युज गर्दा कति प्रड्युस गर्छ होला त? मानव प्रोडक्सन अभि होइन, प्रोडक्सन इन्क्रिज हुन्छ। यहाँ लेखौँ हामीले capacity, new capacity, new capacity of B and C. B को न्यू क्यापासिटी, न्यू पहिला सुरुमै लेखौँ ओल्ड क्यापासिटी 40%, यहाँ पनि 40% plus added capacity, added capacity कति हुन्छ? 10%, 10%। So new capacity 50%, 50%। अब यहाँ हेर्नुहोस् पुरानो होइन, ओल्ड प्रोडक्सन कति थियो? ओल्ड प्रोडक्सन भनेको कति थियो? बीले कति युनिट प्रड्युस गर्छ? 10,000 र सीले कति युनिट प्रड्युस गर्थ्यो? 12,000। बीको 10,000 युनिट थियो होइन, र सीको 12,000 युनिट थियो युनिट। अब न्यू प्रोडक्सन कति हुन्छ? न्यू प्रोडक्सन 10,000 डिभाइडेड बाई 40 इन्टु 50 हुन्छ। यस, 12,000 डिभाइडेड बाई 40 इन्टु 50 हुन्छ। यस, यो हुन्छ। यस, एलिसाजीले निकालेर पनि भन्नुभयो, बिनाजीले निकालेर पनि। यस, ओके होइन। यस, 12,500 ए को, 12,500 ए बीको र सीको कति? सीको 15,000, सीको 15,000। यो कुरा बुझ्नुभयो कसरी आयो यो प्रोडक्सन, कसरी बढ्यो न्यू प्रोडक्सन? सबैले कुरा बुझ्नुभयो प्रोडक्सन कसरी बढ्यो त? क्यापासिटी बढ्यो भने क्यापासिटी किन बढाएको हो त? यतिकै खेलकुद गर्नको लागि त बढाएको होइन होला होइन, प्रोडक्सनै गर्नको लागि बढाएको होला। त्यही भएर यस क्यापासिटी बढ्यो भने प्रोडक्सन बढ्यो। त्यसो भए होइन, जुनमा प्रफिट भइरहेछ अझ प्रफिट खान खोज्दैछ यिनीहरूले।
त्यसपछि हैन, अब क्यापेसिटी बढ्यो भने के यिनीहरूको अब प्रोडक्सन बढेको छ, क्यापेसिटी बढ्यो, प्रोडक्सन बढ्यो, अब के यिनीहरूको कस्ट पनि बढ्छ? क्यापेसिटी पनि बढ्यो, प्रोडक्सन पनि बढ्यो, के कस्ट पनि अब बढ्छ? कस्ट पनि त बढ्छ होला। यस, कस्ट पनि बढ्छ। सो सिम्पल कुरा छ। अब कस्ट बढ्नको लागि यहाँ यिनीहरूले के भनेको छ है, यहाँ यिनीहरूले के भनेको छ, यदि क्यापेसिटी बढी युटिलाइज गर्यो भने यिनीहरूको कस्ट यति यतिले बढ्छ भनेर भनेको छ है, यति यतिले बढ्छ। यहाँ हेर्नुहोस् है, expected rise in price and cost are as follows है। मेटेरियलमा कति, बीमा कति 5%ले बढ्छ कस्ट, सीमा 5%ले बढ्छ। लेबरमा कति बढ्छ अरे, 10%ले बढ्छ, 10%ले बढ्छ। सेलिङ प्राइस पनि बढ्छ, ओहो है, 10%ले सेलिङ प्राइस पनि, 5%ले सेलिङ प्राइस पनि, धेरै राम्रो हैन। सो कसरी निकाल्ने, कस्ट कसरी बढाउने, पहिलाको कस्ट हामीलाई थाहा छ, पहिलाको कस्ट हामीलाई थाहा छ। पहिलाको कस्ट भनेको मेटेरियल पहिला कति लाग्थ्यो, बीमा 20 रुपियाँ लाग्थ्यो, सीमा 40 रुपियाँ लाग्थ्यो। लेबर भनेको बीमा 10 रुपियाँ लाग्थ्यो, सीमा 20 रुपियाँ लाग्थ्यो हैन। र यो मेटेरियल र लेबर नै बढेको छ, अरू त कुनै बढेको छैन हैन। यस, सो हामीले कस्ट, इन्क्रिज इन कस्ट कति हुन्छ त्यो हामीले थाहा पाउँछौँ। New cost after increase in capacity, new cost after increase in capacity कति हुन्छ हैन? यस, त्यो पनि क्यालकुलेट गरेर भन्नुहोस् तपाईँहरू हैन। मेटेरियल भयो, लेबर भयो, सेलिङ प्राइस भयो, सबै बढ्छ हैन। यो बी र सीको, बीको यहाँ सीको, बीको मेटेरियल पहिला कति थियो? बीको मेटेरियल भनेको पहिला 20 रुपियाँ थियो, कति पर्सेन्टले बढ्छ? 5%ले बढ्छ हैन। पहिला 20 रुपियाँ थियो, अब 5%ले बढ्छ भनेपछि अब कति भयो? 20 into 1 plus 0.5 is equal to कति हुन्छ? ए सरी, 0.05 हुन्छ। 5%ले बढेको भनेपछि तपाईँले 20 into 1 plus 0.05, 0.05 किन गरेको? किनकि 20 इन्टु 105 पनि गर्न सक्नुहुन्थ्यो, मैले 20 इन्टु 1.05 गरेको है, त्यही भएर 1 प्लस 0.05 गरेको। कति हुन्छ? 5%ले बढ्यो भने 21 रुपियाँ हुन्छ। ओके, 21 रुपिस हुन्छ। त्यसपछि लेबर 10 रुपिस छ र 10%ले बढेको छ। सो लेबर 10 रुपिस छ, 1 प्लस 0.10 कति भयो? लेबर 10%ले यो पनि 11 रुपियाँ भयो। यस, 11 रुपिस भयो। सेलिङ प्राइस कति छ? सेलिङ प्राइस भनेको 50 रुपिस छ यसको हैन। बीको सेलिङ प्राइस भनेको 50 छ। सो कति, यो पनि 10%ले बढ्छ हैन। सो 10% भनेको 50 इन्टु 55 भइहाल्यो। हुन त यतिकै मुखैले क्यालकुलेट भइहाल्छ हैन, तर पनि देखाइदिँदा धेरै राम्रो। 55 रुपिस। सी नम्बरमा 40 छ, 20 छ र 80 छ हैन। 40 मेटेरियलको, 20 लेबरको, 80 सेलिङ प्राइस। सो 40 20 80 कति कति पर्सेन्टले बढेको छ? 5%, 10%, 5%। So 1 plus 0.05, 1 plus 0.10, 1 plus 0.05 कति कति आउँछ? 55, 42। ओके, सेलिङ प्राइस भनेको 55, यस होइन यतातिर भन्नुभयो। ओके, यो 42 भयो माथिको, अनि 42, 20को 10% बढ्यो भने यो भनेको 22 भइहाल्यो होइन। र 80को 5% बढ्यो भने कति भयो? 84 भयो। यो त मुखैले क्यालकुलेट भइहाल्छ। यस, ओके, त्यसो भए यो कस्ट पनि बढ्यो, नयाँ कस्ट पनि हामीले निकाल्यौँ, सेलिङ प्राइस पनि बढेको छ होइन। एउटा खुसीको खबर पनि छ, सेलिङ प्राइस पनि बढेको छ है। सो कस्ट पनि निकाल्यौँ हामीले, जति आउँछ नयाँ कस्टहरू निकालिसक्यौँ हामीले। फिक्स्ड कस्ट कति हुन्छ यो हामीले एलोकेट गर्छौँ कि जुन एमा जुन फिक्स्ड कस्ट लागेको थियो नि त्यो अब फिक्स्ड कस्ट लाग्दैन कि अझै पनि लाग्छ? जुन ए गर्दाखेरि होइन, जुन ए गर्दाखेरि यहाँ हेर्नुहोस् है, यो यहाँ फिक्स्ड ओभरहेड थियो नि, यहाँ एमा ए गर्दाखेरि यो जुन 4 रुपियाँ फिक्स्ड ओभरहेड एमा आइरहेको थियो अब लाग्दैन, ए बन्द गरिसकेपछि कि अझ पनि लाग्छ? अब लाग्दैन कि अझ पनि लाग्छ? अब लाग्दैन कि अझ पनि लाग्छ? जुन ए को फिक्स्ड ओभरहेड थियो, यस लाग्छ, लाग्छ, सबैजनाले भन्नुभयो लाग्छ।
यस, लाग्छ, फिक्स छ, त्यही भएर लाग्छ नै लाग्छ। तपाईँ काम गर्नुहोस् कि नगर्नुहोस्, एमा बनाएको त्यो रेन्ट त तिर्नै पर्यो, होइन? त्यही भएर अब डिभाइड पो गर्नु भएको त, तर तिर्न त पर्यो। ओके, सो तिर्न त पर्यो तपाईँले, त्यही भएर यो लाग्छ। सो एकैचोटि मैले फिक्स कस्ट, हामीले एकैचोटि फिक्स कस्ट निकालिदिँदा हुन्छ। यो ए को पनि, बी को पनि, सी को पनि टोटल फिक्स कस्ट एकैचोटि निकालिदियो भने के ठिक आउँछ, होइन? एकैचोटि निकालिदिँदा, होइन? फिक्स कस्ट भनेको छुट्याएर गर्दा पनि त्यति नै लाग्ने हो, एकैचोटि निकाल्दा पनि त्यति नै लाग्ने हो। सो एकैचोटि हामीले क्यालकुलेट गरौँ टोटल फिक्स कस्ट कति लाग्छ भनेर। यस, हुन्छ, होइन? क्यालकुलेट गरिहालौँ है। सो फिक्स कस्ट भनेको फिक्स्ड ओभरहेड केले डिभाइड गरेको हुन्छ त? फिक्स्ड ओभरहेड के को बेसिसमा छुट्याएको हुन्छ यिनीहरूले? जति प्रोडक्सन गरेको छ त्योको बेसिसमा छुट्याएको हुन्छ, यस क्यापासिटीको बेसिसमा छुट्याएको हुन्छ, यस, होइन? फिक्स्ड ओभरहेड जहिले पनि प्रोडक्सनको बेसिसमा यिनीहरूले छुट्याएको हुन्छ, पर युनिट फिक्स्ड कस्ट, होइन? जति प्रोडक्सन गर्छ त्यो बेसिसमा छुट्याएको हुन्छ। त्यही भएर हामीले टोटल फिक्स्ड कस्ट निकाल्नु छ भने त कति गर्छौँ त? प्रोडक्सन युनिट कति थियो? ए को 4000 थियो र फिक्स्ड कस्ट भनेको 4 रुपियाँ परिरहेको थियो। सो फिक्स्ड कस्ट यसको कति हुन्छ त? 16,000 हुन्छ, होइन? र बीको प्रोडक्सन कति थियो? 10,000 थियो पहिला र फिक्स्ड कस्ट कति परिरहेको थियो? 4 रुपियाँ परिरहेको थियो, यसको 40,000 हुन्छ। र सीको 12,000 प्रोडक्सन युनिट थियो र फिक्स्ड कस्ट भनेको 5 रुपियाँ परिरहेको थियो, त्यो सो यसको 60,000 भइहाल्छ, होइन? सो 16,000, 40,000, 60,000, 40 कति 1,16,000 हुन्छ। यस, 1,16,000। सो यो पनि क्यालकुलेट गरिदिउँ हामीले, होइन? कि सबैले कुरा बुझिराख्नु भएको छ? यस, 1,16,000 फिक्स्ड कस्ट क्यालकुलेसन। ए भयो, ए को कति थियो? 4000 युनिट पहिला प्रड्युस गर्दै थियो, 4 रुपियाँ लाग्दै थियो, सो 16,000 भयो। बी को कति थियो? 10,000 युनिट प्रड्युस गर्दै थियो, 4 रुपियाँ लाग्दै थियो, सो 40,000 भयो। सी को कति छ? 12,000 युनिट प्रड्युस गर्दै थियो, कति थियो यसको? 5 रुपियाँ, सो 60,000 भयो। टोटल भनेको कति भयो? 1,16,000 फिक्स कस्ट भयो, होइन? 1,16,000 फिक्स कस्ट भयो। यस, अब के गर्ने? अब जब सबै कस्टहरू निकालिसक्यो, भेरिएबल कस्ट पनि निकालिसक्यो, नयाँ सेलिङ प्राइस पनि निकालिसक्यो, फिक्स कस्ट पनि निकालिसक्यो, अब त हामीले इन्कम स्टेटमेन्ट बनाउँदा हुन्छ होला, कम्पेयर गर्दा हुन्छ, होइन? कम्पेयर गर्ने बेला कसरी गर्ने त? पहिला कति प्रफिट कमाइरहेको थियो, अहिले कति प्रफिट कमाइरहेको छैन। ए बनाउँदाखेरि कतिको प्रफिट कमाएको थियो, अहिले ए नबनाउँदा बी र सीमा डिस्ट्रिब्युट गर्दाखेरि त्यसको क्यापासिटी कतिको प्रफिट कमाइरहेको छ। सो त्यो निकाल्यो भने के हामीलाई थाहा हुन्छ यो प्रफिटेबल बिजनेस हो कि नन प्रफिटेबल बिजनेस हो, होइन? यस, त्यो निकाल्यो भने के हामीलाई थाहा हुन्छ प्रफिटेबल बिजनेस हो कि नन प्रफिटेबल। प्रफिट अझ प्रफिट इन्क्रिज भएको छ भने हामीले त्यो ए नबनाउने, बी र सी नै बनाउने, होइन? तर यदि पहिल्यै प्रफिट बढी थियो भने त किन त्यो बी र सीमा एड गर्ने, ए पनि बनाउने, होइन? या एमा लस भइरहेछ भने ए हटाइदिने टोटली, होइन? सो त्यो यस त्यसरी क्यालकुलेट गर्न सकिन्छ हो कि होइन? गर्न सकिन्छ, सकिन्छ, होइन? सो गरौँ, होइन? गर्न सकिन्छ भने त इन्कम स्टेटमेन्ट मैले भने नि कमन सेन्सको कुरा, तपाईँले अहिले जे पनि पढ्नु, त्यही भएर यो च्याप्टर लास्टमा गरेको हो क्या। ओके, सो इन्कम स्टेटमेन्ट एउटैमा सबै बनाउने कि सर तल तलमाथि गरेर बनाउने? पहिला फर्स्ट प्रोजेक्टको एबिसी तिनटै मिलाएर पहिला माथि गरिहालौँ, त्यसपछि एउटैमा बनाउने, सबै एउटैमा। कतिवटा कलम हुन्छ? 6 7 7 8वटा कलम हुन्छ। धेरै गजाङ मुजुङ नहोला, मलाई यहाँ फरक त पर्दैन होइन, तर तपाईँहरूलाई मेबी धेरै गजाङ हुन म पातलो त्यो लिइहाल्छु ल। ओके, कतिवटा कलम बनाउनु पर्यो? एउटा त कतिवटा यहाँ पहिला दुईटा प्रोजेक्टको बनाऊँ होइन, दुईटा प्रोजेक्टको। ओके, दुईटा प्रोजेक्ट पहिला छुट्याइदिउँ र यसमा चाहिँ प्रिभियस बनाउने, यसमा यतातिर प्रिभियस बनाउने, ए बी र सी टोटल जोडेर, र यता चाहिँ नयाँ छुट्याइदिउँ होइन।
ए र बी र सी र टोटल चाहियो, चारवटा चाहियो हामीलाई। त्यही यतातिर के कति चाहियो? तिनवटा चाहियो। तिनवटा चाहियो। तिनवटा गऱ्यो भने हुन्छ कि चारवटा नै चाहिन्छ? एउटा डिफ्रेन्सवाला पनि कति डिफ्रेन्स हुन्छ भनेर पनि चाहिन्छ। सो त्यो त हामीले पछि पनि प्रफिटमा बढी डिफ्रेन्स छ भने त्यो त हामीले पछि पनि निकाल्न सक्छौँ। कि यहाँ बनाउने डिफ्रेन्सवाला पनि, डिफ्रेन्सवाला पनि बनाउने। एकचोटि म तपाईँलाई बनाएर देखाइदिन्छु, त्यसपछि त तपाईँहरूले बनाउँदा हुन्छ डिफ्रेन्सवाला। ओके, यहाँ डिफ्रेन्सवाला जोडिदिउँ, त्यसपछि सर यो के के गर्नुभयो, कतिवटा लाइन तान्नुभयो? यो सबै पार्टिकुलर्स है र प्रिभियस प्रोजेक्ट हैन, विथ ए र यता विदाउट ए है। विथ एमा गरेपछि ए प्रोजेक्ट पनि हुन्छ, बी प्रोजेक्ट पनि हुन्छ, सी प्रोजेक्ट पनि हुन्छ, टोटल पनि हुन्छ। यता डिफ्रेन्स भइहाल्यो, यो यता भनेको यो अमाउन्ट भनेको डिफ्रेन्स भयो र त्यसपछि यता बी प्रोजेक्ट हुन्छ, सी प्रोजेक्ट हुन्छ, टोटल हुन्छ हैन। सो अब बनाउन सकिन्छ। यस सबसे सुरुमा हामीले के राख्ने? सेल्स राख्ने। सबसे सुरुमा के हामीले सेल्स राख्नुपर्छ। यस अब हल्का पातलो इङ्क लिन्छु म। ओके, सबसे सुरुमा के सेल्स हाल्नुपर्छ? कुनै पनि इन्कम स्टेटमेन्टमा के सेल्स हाल्नुपर्छ? कुनै पनि इन्कम स्टेटमेन्टमा के सेल्स हाल्नुपर्छ, के हाल्नुपर्छ? तपाईँहरू निदाउनु भयो जस्तो छ। चिया खाँदै गर्नुहोस्, चिया खाँदै पढ्दा रमाइलो नै हुन्छ। यो सेल्स राख्नुपर्छ, सेल्स रेभेन्यू। सो सेल्सभन्दा पहिला हामीले प्रोडक्सन राखिदिउँ हैन। प्रोडक्सन कति कति गरेको छ, प्रोडक्सन कति कति गरेको छ, पहिलाको सुरुको प्रोडक्सन हालिदिउँ 4000, 10,000, 12,000 हैन। सो सेल्स युनिट कति हुन्छ? सेल्स युनिट कति हुन्छ? सेल्स युनिट 4000 थियो, 10,000 थियो, 12,000 थियो। ओके, र टोटल कति हुन्छ? टोटल भनेको 10 4 14, 14 र 12 कति भयो? 26,000, 26,000 टोटल युनिट भयो हैन। र त्यसपछि बी र सीमा कति युनिट हुन्छ? बी र सीमा नयाँ प्रोडक्सन भनेको कति छ? 12,500 र 15,000, 12,500 र 15,000। यो नयाँ, यो टोटल भनेको कति भयो? 15 र 12 कति? 27, 27,500, 27,500। यस टोटल छ। र डिफ्रेन्स कति भयो? यहाँ पहिला चाहिँ 26,000 प्रड्युस गरिरहेको थियो, अब चाहिँ 27,500 भनेपछि डिफ्रेन्स कति भयो त? डिफ्रेन्स हामीले पिङ्कमा लेखिदिन्छौँ। ल, 27,000, 1500को डिफ्रेन्स भयो, 1500को डिफ्रेन्स भयो। यस, ओके। सो त्यसो भए सेलिङ प्राइस पर युनिट पनि हामीलाई थाहा छ हैन। सेलिङ प्राइस पर युनिट पनि लेखौँ, सो हामीलाई सजिलो भइहाल्छ हैन। Selling price per unit, selling price per unit. So हामीले क्यालकुलेट गर्न सजिलो। पहिला सेलिङ प्राइस कति थियो? सेल्स प्राइस 44, 50 र 80 थियो हैन। 44, 50 र 80, 44, 50, 80 टोटलमा त हुँदैन हैन। सो यहाँ त्यसपछि यो सेकेन्डमा सेलिङ प्राइस कति आयो? सेकेन्डमा सेलिङ प्राइस हामीले कहाँ निकालेको थियो? कहाँ त यहाँ 55 र 84। सो 55 र 84 निकालेको हैन। ओके, त्यसो भए अब के हामीले सेल्स रेभेन्यू निकाल्न मिल्छ? सेल्स रेभेन्यू कति आएको छ भनेर। यस, सेल्स रेभेन्यू कति आएको छ भनेर। सेल्स रेभेन्यू कति? Sales revenue 4000 into 44 वो 1,76,000। Okay, 1,76,000। अनि 5 लाख, 5 लाख नै हो। Okay, 5 lakh, 5 lakh, 1,76,000, 5 lakh, 9,60,000, 9,60,000। Okay, टोटलमा कति भयो? टोटलमा 9 5 14 15, 16,36,000, 16,36,000। टोटललाई यसलाई पिङ्कमा लेखिदिउँ या ब्ल्याकमा लेखिदिउँ। 16,36,000, 36,000। Okay, त्यसपछि यता 12,500 into 16, कति? 8 lakh, 6,87,000। 12,500 into 55, 6,87,000। Okay, 6,87,000। Okay, यता सीको 12,60,000, 12,60,000, ए 12,06,000 भएछ, 12,60,000। र टोटल 12 6 18, 19,47,500, 19,47,500। यो 500 टोटल कहाँ? यहाँ 6,87,500 छ। ओके, 87,500। त्यही भएर म 500 कहाँबाट आयो? 19,47,000, 19,47,500। ठिक छ। डिफ्रेन्स कतिको आयो? 19,47,500 र यो 60, यहाँ टोटल यता पनि लेखिदिउँ, 19 लाख ब्ल्याकमा लेखौँ, 19,47,500, 19,47,500। Difference 3,11,500, 3,11,500। ठिक छ, डिफ्रेन्स यतिको आयो। ओके, त्यसै अगाडि सेल्स रेभेन्यू आयो। अब हामीले के के कस्टहरू निकाल्नुपर्छ? पहिला त कन्ट्रिब्युसन मार्जिन निकाल्नु पर्यो। So direct material cost, direct labour cost र भेरिएबल ओभरहेड कस्ट, होइन? जति पनि भेरिएबल कस्ट छ त्योहरू घटाइदिउँ, होइन? जति पनि less variable cost, material, labour, पुरै पुरै लेखौँ न, ठाउँ छैन। मेटेरियल, लेबर र अरू भेरिएबल ओभरहेड छ, होइन? यो तिनटै घटाउनु पर्यो। सो यिनीहरूको हामीले राख्दै जाउँ। कति कति हुन्छ? 4,000, 4,000 छ र मेटेरियल कस्ट कति छ? मेटेरियल कस्ट भनेको 25, 25, 15, 4, एमा 25, 15 र 4 छ भनेपछि त्यो 25, 15 र 4 टोटल गरेर कति हुन्छ? 25, मेटेरियलको 25 रुपियाँ, मटेरियलको 25 रुपियाँ, 4,000 इन्टु 25 कति हुन्छ? 1 लाख, 1 लाख, होइन? र लेबरको कति छ? 25, 15, 4, 15 रुपियाँ भनेको 4,000 into 15 rupees 60,000, 60,000 र 4 रुपिज भनेको 16,000, 16,000, 60,000, 16। ठिक छ। बीको हेरौँ अब। बीको कति कति छ कस्ट भनेको? बीको भनेको 20, 10 र 3 छ। 20, 10 र 3, 20, 10 र 3 भनेको 20 रुपिज भनेको सुरुमा त कति? 2 लाख आयो, 2 लाख, 20, 2 लाख, 20, 10 छ, 10 भनेको 1 लाख आयो, 1 लाख। ओके, र 3 भनेको कति भयो? 30,000 भयो। ओके, 30,000। ठिक छ। सी नम्बर, सी नम्बरमा 40, 20 र 5 छ। 40, 20 र 5, 40, 20 र 5 भनेको 12 फोर जा 48, होइन? 4,80,000 भयो।
40 20 भनेको 12 टू जा 24, 2,40,000 भयो र 5 भनेको 60,000 भयो। यस, होइन, 60,000। यस, ओके। त्यसपछि टोटल अब गरौँला एकछिनमा, होइन? त्यसपछि यता बी र सीको गरौँ। बी र सीमा कति छ? ए, बी र सीमा त यहाँ मेटेरियल र लेबर चेन्ज भएको छ। मेटेरियल कति छ? 21 र 11 छ बी र सीमा। 21 र 11, 21 र 11 भनेको 12। सर, केसँग मल्टिप्लाई गर्नु भएको मनिषाजी? यहाँ प्रोडक्सनसँग मल्टिप्लाई गरेको। जति कस्ट कसरी निकाल्ने? प्रोडक्सनसँग मल्टिप्लाई गरेर त कस्ट निकाल्ने, होइन र? प्रोडक्सनसँग मल्टिप्लाई गर्ने, होइन? ओके, कस्ट त्यसै त निकाल्ने, होइन? सो त्यसपछि बीको कति छ? बीको कस्ट भनेको 21 र 11 छ मेटेरियल र लेबरको। सो 21 र 11 एलिसा 2,62,500। कुनको भन्नुभयो? यो बीको भन्नुभयो मेटेरियल? बीको मेटेरियल भन्नुभयो। ओके, 2,62,500, 2,62,500 भयो। त्यसपछि बीको लेबर कति भयो? 11 छ। बीको लेबर 11 छ, 1,37,500, 1,37,500। र भेरिएबल ओभरहेड कस्ट यिनीहरूको दिएको छैन भनेपछि सेम हुन्छ, होइन? भेरिएबल ओभर कस्ट भनेको 3 रुपिज छ भनेको सेम हुन्छ। यस, 3 रुपिज भनेको कति हुन्छ? सेलिङ ओभरहेड भनेको त सेम भयो यदि चेन्जेस दिएको छैन भने। 12,500 into 3, 37,500, 37,500। Okay, सीको हेरौँ अब। सीको कति छ? 42 र 22 छ। 42 र 22 भनेपछि 15,000 into 42, 6,30,000, 6,30,000 र 22, 22 भनेको 15,000 into 20, 3,30,000, 3,30,000। Okay, 3,30,000। र सेलिङ ओभरहेड कति छ? सेलिङ ओभरहेड भनेको यसको सीको 5 रुपिज छ। सो यो सेलिङ ओभरहेड कति हुन्छ? 5 rupees, 75,000। Okay, 75,000, ठिक छ। अब टोटल गरिदिउँ यिनीहरूको। टोटल कति हुन्छ? पहिला यता साइडको मेटेरियल साइडको यता साइडको टोटल गरौँ। 1 लाख, 2 लाख, 4,80,000, 2, 3, 3 लाख भयो, 3 लाख र 4, 7 लाख, 7,80,000 भयो। यो 7,80,000, यो 7,80,000, 7,80,000 भयो। र त्यसपछि 60,000, 1 लाख, 1 लाख र 2,40,000, 3 लाख भयो, 4 लाख भयो, यो 4 लाख, होइन? यस, 4 लाख, 1,06,000। ओके, 1,06,000। ओके, र यतातिरको टोटल, यतातिरको टोटल मेटेरियलवाला 8,92,500, 8,92,500। र त्यसपछि 4,67,000, 4,67,500। त्यसपछि 1,12,500, 1,12,000, 1,12,500। ओके, त्यस्तो गजङ मुजुङ भएन छ, होइन? यत्रो फर्मेट बनाउँदा पनि ठिक रहेछ। ओके, त्यसै डिफ्रेन्स कति भयो? डिफ्रेन्स कति छ 7,80,000 र 8,92,500मा? डिफ्रेन्स 1,12,500, 1,12,500 डिफ्रेन्स। यता 4 लाख र 67,000, 67,500, यो त मै निकालिहाल्छु। 1,06,000 र यहाँ पनि 6,500, यो पनि डिफ्रेन्स मै निकालिहाल्छु। ओके ओके, धन्यवाद। ओके, सो यो हामीले टोटल कस्ट निकाल्यौँ। अब कन्ट्रिब्युसन मार्जिन निस्किन्छ, होइन? टोटल कस्ट पहिला निकालौँ, होइन? टोटल कस्ट हामीले, ओके, पहिला त टोटल कस्ट निकालौँ एकैचोटि, होइन? नत्र एकैचोटि टोटल भेरिएबल कस्ट, होइन? सो यो भनेको टोटल यति भनेको के भयो त? यो कस्टहरू भनेको टोटल भेरिएबल कस्ट भयो। ओके, यो कस्ट भनेको टोटल भेरिएबल कस्ट भयो। सो टोटल भेरिएबल कस्ट कति हुन्छ? टोटल भेरिएबल कस्ट यो मेटेरियल, लेबर र भेरिएबल ओभरहेड जोडेर भन्नुहोस् त, 1,60,000, 1,76,000 होला, होइन? 1,76,000, 1,60,000, र 16,000 भनेको 1,76,000, 1,76,000 होला। यस, यो मेटेरियल हो, यो मेटेरियल, लेबर र ओभरहेडलाई जोडेर हैन टोटल भेरिएबल कस्ट कति आयो भनेर। र त्यसपछि सेकेन्ड यो बी को कति होला? 2 लाख, 3 लाख र 3,30,000, 3,30,000, 3,30,000 होला। कतै मिस्टेक छ भने भन्नु होला है त। 7,80,000 कुनको गर्नुभयो? ए यसको 7,80,000, ओके, 7,80,000, ओके। त्यसपछि यसको टोटल कति हुन्छ? 12,86,000, 12 लाख, यो ब्ल्याकमा लेखौँ, 12,86,000। पिङ्कवालाको टोटल यो वाला, यो डिफरेन्सवाला टोटल 1,86,500, 1,86,500, ओके। यता क्यालकुलेसन नै हो सबै चिज भनेको यसमा। 4,37,000, 4,37,500, 4,37,500, त्यसपछि 10,35,000, 10,35,000 र त्यसपछि यता 10,35,000, ओके। त्यसपछि यता 14,72,500, 14,72,500। ठिक छ। अब टोटल भेरिएबल कस्ट पनि आयो। हामीले कन्ट्रिब्युसन मार्जिन अब निकाल्न मिल्छ, कन्ट्रिब्युसन मार्जिन कति हुन्छ भनेर हैन। कन्ट्रिब्युसन मार्जिन निकालौँ अब। कन्ट्रिब्युसन मार्जिन हैन, कन्ट्रिब्युसन मार्जिन कसरी निकाल्ने? सेल्स माइनस कस्ट हैन। टोटल सेल्स रेभेन्यू कति छ? टोटल सेल्स रेभेन्यू भनेको 1,76,000 छ, टोटल कस्ट भनेको 1,76,000 छ। ल, यहाँ त कन्ट्रिब्युसन मार्जिन जिरो निस्केछ, कुनै पनि कन्ट्रिब्युसन छैन, जति फिक्स कस्ट छ त्यो सबै घाटामा छ। म चिया खानै बिर्सेछु। So sales minus variable cost, यहाँ कन्ट्रिब्युसन मार्जिन जिरो निस्केछ हैन, यहाँ निल भयो, कुनै पनि कन्ट्रिब्युसन मार्जिन छैन, निल। यस, त्यसपछि बी नम्बरमा, बी कोमा कति हुन्छ? सेल्स कति छ? 5 लाख छ र भेरिएबल कस्ट कति छ? 3,30,000 छ। Contribution margin 1,70,000, 1,70,000 contribution margin भयो। र सीमा 9,60,000 भनेको सेल्स छ, कस्ट कति छ? 7,80,000, 1,80,000 भयो। Okay, 1,80,000, okay, 1,80,000, okay. त्यसपछि टोटलमा हेर्दाखेरि 16,36,000 टोटल छ। टोटल भनेको कति? 1,80,000, 1,70,000 हुन्छ। So 2,50,000, 3,50,000, yes, 3,50,000, 3,50,000, 3,50,000, okay. त्यसपछि यतातिर यसमा कति? यसमा त टोटल सेल्स कति छ? 3,11,500 minus 1,86,500। यसमा डिफरेन्समा 1,25,000, 1,25,000, ओके। त्यसपछि यता विदाउट एमा टोटल सेल्स कति छ? 6,87,500 minus 4,37,500, 2,50,000, 2,50,000, okay. त्यसपछि 2,25,000, 2,25,000, okay. त्यसपछि 19,47,500 minus 14,72,500, 4,75,000, 4,75,000, okay. Total contribution margin पनि निस्क्यो। यसो कन्ट्रिब्युसन मार्जिन मात्र हेर्दाखेरि तपाईँले एमा त प्रफिट नै भइरहेको छैन, जति कस्ट हाम्रो भेरिएबल लागिरहेको छ त्यति नै सबै सेल्स भेरिएबल कस्ट निकाल्नको लागि मात्र छ, बाँकी भन्नाले हामीले समाजसेवा गरे जस्तो फिक्स कस्ट इन्कर्ड गर्नको लागि होइन, त्यही भएर एउटा चलाउनको लागि मात्र चलिरहेको छ। त्यही भएर हैन? यो यसो हेर्दाखेरि त प्रफिटेबल त छैन, हैन? सो अगाडि पनि हेरौँ, फिक्स कस्ट भनेको के एकैचोटि घटाउँदा हुन्छ? फिक्स कस्ट भनेको सिधै टोटलबाट घटाउँदा हुन्छ? यस, हैन? फिक्स कस्ट एकैचोटि सिधै टोटलबाट हामीले टोटल फिक्स कस्ट यहाँ निकालिसकेको छौँ। सो फिक्स कस्ट भनेको एकैचोटि, फिक्स कस्ट त चेन्ज हुँदैन, हैन? पहिलाको प्रोजेक्टमा पनि सेम हुन्छ, दोस्रो प्रोजेक्टमा पनि सेम हुन्छ। सो एकैचोटि घटाइदिने हामीले। Yes, so fix cost minus, यहाँ लेस गरौँ, माइनस भन्दा पनि less fixed cost. Less fixed cost भनेको फिक्स कस्ट हाम्रो कति छ? 1,16,000 छ। 1,16,000 भनेपछि टोटलबाट हामीले घटाइदिन्छौँ 1,16,000, 1,16,000, र यता पनि टोटलबाट घटाइदिन्छौँ 1,16,000, हैन? कति भयो प्रफिट? कति भयो नेट प्रफिट? नेट प्रफिट कति भयो? Net profit 2,34,000। Okay, 2,34,000 र यताखेरि 3,59,000, 3,59,000। प्रफिटको डिफरेन्स कति छ? दुवै प्रफिटमा डिफरेन्स कति छ? 1,25,000, 1,25,000को डिफरेन्स छ। भनेपछि नयाँ 1,25,000 भनेपछि नयाँ प्रोजेक्ट एक्सेप्ट गर्ने कि नगर्ने? एलाई क्यान्सल गरेर बी र सीमा गर्ने कि नगर्ने? बी र सीमा डिभाइड गर्ने कि नगर्ने? एलाई क्यान्सल गरेर गर्ने, अभियसली गर्ने। किन गर्ने? किनकि प्रफिट हाम्रो इन्क्रिज भइरहेको छ। किन गर्ने? किनकि प्रफिट हाम्रो इन्क्रिज भइरहेको छ। एकैछिन यो फर्मेट बिग्रियो, किन नभएको? ओके, सो 2,34,000 change in प्रफिटको भनेको 1,25,000 चेन्ज भइरहेको छ। सो हामीले गर्ने 1,25,000 अलि राम्रै लेख्छु, 1,25,000। Okay, so change in profit छ, त्यही भएर हामीले प्रोजेक्ट एक्सेप्ट गर्नुपर्छ, हैन? कुरा सबैले बुझ्नुभयो? सबैले कुरा बुझ्नु है, हैन? मजाको क्वेसन छ, एकदम राम्रो क्वेसन छ र तपाईँको कस्ट मात्र चाहिएको छ है। हाम्रो कमन सेन्स चाहिएको छ, कुन कुन कस्ट लाग्छ इन्कम स्टेटमेन्टमा हामीले टोटल, यस हैन? सिम्पल छ, क्यालकुलेसन मात्र छ, यसमा अरू केही पनि छैन। सो यो पुरै च्याप्टरमा तपाईँको क्यालकुलेसन नै छ, हैन? सो हामीले यो प्रोजेक्ट एक्सेप्ट गर्छौँ किन? किनकि हाम्रो प्रफिट बढ्दैछ। एलाई क्लोज गरेर बी र सीमा चाहिँ क्यापासिटी इन्क्रिज गरेर हाम्रो त्यो प्रफिट बढ्दैछ, त्यही भएर हामीले यो प्रोजेक्ट गर्छौँ। अब अर्को क्वेसनमा जाऊँ, हैन? यस्तै एक्जामको आएको क्वेसन छ, यहाँ तपाईँको 15 मार्क्समा आएको क्वेसन छ, त्यो क्वेसनमा जाऊँ। सेम यस्तै छ, हैन? सेम यस्तै छ। यो क्वेसन तपाईँहरूले एकचोटि सर पढ्नुहोस्, सर पढ्नुहोस्, नत्र म हल्का चिया सकाइहाल्छु, म आफै पढाउँछु। सर पढ्नुहोस् एकचोटि। तर यसमा हेर्नुहोस् के आउँछ के आउँदैन, एकचोटि आइडिया भइहाल्छ के छ के छैन अघिकोमा। मेरो टी त कोल्टी भएछ। ओके, ठिक छ, मै पढाउँ, मै पढाउँ, हुन्छ? मै पढाउँ कि तपाईँहरू पढिराख्नु भएको छ?
पढिराख्नु भएको छ जस्तो लाग्यो, शान्त छ सब। ओके, ठिक छ, जति पढ्नुभयो अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् सबैजना यतातिर ध्यान दिनुहोस्। 2021मा आएको छ अप्रिल मेमा। ओके, 15 मार्क्समा आएको छ। यहाँ हेर्नुहोस् सबैजना यतातिर ध्यान दिनुहोस् है। क्वेसन बुझौँ, क्वेसन बुझ्यो भने एन्सर सल्युसन धेरै सजिलो हुन्छ। ओके, गर्ने भनेको सब यस्तै हो, गर्ने भनेको जति पनि छ होइन, इन्कम स्टेटमेन्ट यसै नै बनाउने हो। अब बाई र लिजिङको छुट्टै होला, त्यो हामीले कसको अकाउन्ट्स मात्रै छ यहाँ, कसको अकाउन्ट्स मात्रै छ, कर्पोरेट फाइनेन्स छैन, अकाउन्ट्स मात्रै छ। कोही हुनुहुन्छ यहाँ जसको अकाउन्ट्स मात्रै छ, कर्पोरेट फाइनेन्स नभएको? भीमजीको छ, ओके, राजकिशोरजीको छ। म तपाईँहरूलाई लिजिङ र बाइङको त्यो भिडियो भर्खरै हाम्रो हिजो सक्यो होइन, त्यो लिजिङ र बाइङको कर्पोरेट फाइनेन्समा, सो त्यो भिडियो म यता अपलोड गरिदिन्छु, यता पनि अपलोड गरिदिन्छु। ओके, उर्वशीजी पनि हुनुहुन्छ, सविताजी पनि हुनुहुन्छ। सो लिजिङ र फाइनेन्सिङको होइन, हुन त यसमा पनि गर्छौँ हामीले, तर त्यो भिडियो पनि अपलोड गरिदिन्छु, त्यो डिटेलमा छ अलि होइन, धेरैको छैन, 3 घन्टा 3.5 घन्टाको छ, सर्टकटमा छ। ओके, ठिक छ होइन। लिजिङ र फाइनेन्सिङ भर्खर कर्पोरेट फाइनेन्समा सक्यो, सो त्यो भिडियो यता एकाउन्ट्समा पनि अपलोड गरिदिन्छु, त्यो पनि एकचोटि सर हेर्नु होला। ओके, सर हेर्नु होला। र यसमा पनि गर्न त गर्छौँ, तर त्यसमा अलि मजाले, धेरै छैन, 3 साढे 3 घन्टाको भिडियो होला। ओके, टोटल मिलाएर या 4 घन्टाको भनौँ न। ओके, 3टा क्लास छ, सो त्यो मजाले बुझ्नुहुन्छ, यसमा कुनै पनि समस्या हुँदैन त्यो लिजिङ र त्यो गरेपछि। ओके, किनकि लिजिङ र बाइङ भनेको एकदम त्यो डिटेलमा डिस्कसन गरेपछि त्यो 4-5 क्लास लागिदिन्छ होइन, डिटेलमा त्यसरी हुन्छ। क्यालकुलेसन एउटै क्वेसनमा पुरै क्यालकुलेसन गइहाल्छ। ओके, सो त्यही भएर सर्टकट पनि युज गरेको छु, लङ कट पनि सिकाएको छु त्यसमा। ओके, सो त्यो भिडियो यता म अपलोड गरिदिन्छु या त्यसको लिङ्कमा हालिदिन्छु तपाईँहरूलाई। सो यहाँ हेर्नुहोस् है, ए यो क्वेसन यहाँ हेर्नुहोस्, यो क्वेसनले के भनेको छ, क्वेसन बुझ्नुहोस् है, सबैजना क्वेसन बुझ्नुहोस्, त्यसपछि हामीले अगाडि बढौँ। कदरिया पर्फ्युम म्यानुफ्याक्चरिङ कम्पनी, ठिक छ, कदरिया पर्फ्युम म्यानुफ्याक्चरिङ कम्पनी छ होइन, manufacturing company has been producing and selling perfume in Lo brand name, ठिक छ, लो ब्रान्ड नेममा अहिले सेलिङ र पर्चेजिङ गर्दैछ, ठिक छ। र girls perfume Lo brand name, ए ब्रान्डको नेम नै लो रहेछ क्या, in Lo brand name girls perfume and boys perfume दुइटै बनाएको रहेछ, गर्ल्स पर्फ्युम पनि बनाउने रहेछ, बोइज पर्फ्युम पनि बनाउने रहेछ, ठिक छ। The company has normal capacity 20,000 direct material hour है। डिएमएच भनेको के हो, डाइरेक्ट मेटेरियल our, direct यहाँ दिएको पनि छ, यहाँ दिएको पनि छ। डिएमएच भनेको 20,000 टोटल घन्टा होइन, 20,000 टोटल घन्टा भनेको डाइरेक्ट मेटेरियल our भनेको 20,000 लेबर our चाहिँ यो कम्पनीसँग टोटल क्यापासिटी छ है। 20,000 लेबर our भन्नाले कति आवर काम हुन सक्छ त, त्यो पुरै लेबरको मिलाएर कति आवर काम हुन सक्छ, 20,000 लेबर our काम हुन सक्छ। ओके, जति प्रड्युसन गर्नु छ, जति सेल गर्नु छ, यही 20,000 लेबर आवरमा गर्नुपर्ने हुन्छ यिनीहरूले है, ठिक छ। ओके, यो बुझ्नुभयो नर्मल क्यापासिटी, यो नर्मल क्यापासिटी छ 20,000 direct material labour hour चाहिँ यो क्यापासिटी छ कम्पनीको। The company has provided its pertinent information is as under, ठिक छ, के के इन्फर्मेसनहरू दिएको छ हेरौँ। Income statement of company for the year ended दिएको छ, इयर इन्डेड इन्कम स्टेटमेन्ट, ठिक छ। Capacity utilization direct material hour कति छ, गर्ल्स पर्फ्युममा 10,000 our use गर्दैछ, बोइज पर्फ्युममा 8,000 our use गर्दैछ, गर्ल्स पर्फ्युममा 10,000 our use गर्दैछ, बोइज पर्फ्युममा 8,000 our use गर्दैछ। टोटल कति युटिलाइज गरेको छ, 18,000 our utilise गरेको छ। क्यापासिटी कति थियो भन्नुहोस् त मलाई, क्यापासिटी कति थियो यसको, यो कम्पनीको टोटल क्यापासिटी कति थियो, 20,000, तर युज कति गर्दैछ, युज कति गर्दैछ, 18,000। भनेपछि 2,000 आवर्स भनेको के खाली छ, 2,000 आवर्स भनेको खाली छ, यस 2,000 भनेको आइडियल क्यापासिटी छ, यस 2,000 भनेको आइडियल क्यापासिटी छ, यस 2,000 भनेको आइडियल क्यापासिटी छ, आइडियल क्यापासिटी 2,000, 2,000 metre, यस। अब यहाँ हेरौँ, अगाडि बढौँ। त्यसपछि है प्रोडक्सन एन्ड तपाईँहरूले क्वेसन पनि इक्जाममा पढ्दाखेरि यसै नै पढ्नु होला। ओके, लिङ्केज गरेर पहिलाको कुरा के थियो, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन म जहिले पनि भन्छु तपाईँले अन्डरलाइन गर्नु होला। ओके, इम्पोर्टेन्ट ठाउँ जस्तै मैले यो येलो लाइनमा होइन, यो के के छ भनेपछि ठ्याक्क येलो लाइनमा यसरी मात्र हेरिरहेको छु। मैले किन गरिरहेको छु, पछि मैले हेर्दाखेरि यति येलो पार्ट मात्र हेरे पुग्छ कि है, येलो पार्ट मात्र हेरे पुग्छ, त्यही भएर मैले यसरी गरिदिइरहेको छु। ओके, सो पछि हेर्दाखेरि येलो पार्ट मात्र पुग्छ। त्यसै नै तपाईँले क्वेसन पढ्दाखेरि ठ्याक्क बानी के बसाउनुलाई पेन्सिलले अन्डरलाइन गरिदिने, यति पार्ट इम्पोर्टेन्ट पार्ट यो छ, यो पार्ट मात्र पढ्दा पनि पुग्छ, नत्र फेरि क्वेसन पढ्नुपर्छ सुरुदेखि। ओके, त्यही भएर र त्यो कनेक्टेड जस्तै यहाँ 20,000 छ, यहाँ 18,000 छ भनेपछि पेन्सिलले यसरी तानी पनि दिने होइन, यो कनेक्टेड छ भनेर। ओके, सो त्यसपछि प्रोडक्सन एन्ड सेल्स युनिट कति छ त? यिनीहरूले प्रोडक्सन एन्ड सेल्स युनिट कति गरेको छ? 50,000 प्रोडक्सन गरेको छ है। सर 10,000 युटिलाइजेसन छ क्यापासिटी र प्रोडक्सन एन्ड सेल्स भनेको 50,000 युनिट कसरी भयो? 10,000 हुनुपर्ने हो, त्यस्तो होइन, यो त मेटेरियल our हो नि त, डाइरेक्ट मेटेरियल our हो होइन, ए सरी मेसिन our हो, डाइरेक्ट मेसिन our हो यो है, डाइरेक्ट मेसिन our हो यो है। 10,000 भनेको मसिन our, मसिनले चाहिँ 10,000 आवर काम गर्न सक्छ। ओके, 10,000 चाहिँ मसिनले चाहिँ काम गर्न सक्छ, 10,000 hours. Okay, 10,000 machine hours. अघि मैले के भनेको थिएँ? लेबर our भनेको थिएँ, सरी त्यो लेबर our होइन, मसिन our हो यो है, मसिन our हो। Okay, so machine hour 10,000 hour चाहिँ मसिनले काम गर्न सक्छ। ओके, र लेबर कुनै बेला लेबर our पनि दिएको हुन्छ, कुनै बेला मसिन our पनि दिएको हुन्छ, त्यही भएर डाइरेक्ट मसिन our. अघि मेटेरियल our कि मसिन our मैले भनेको थिएँ, जस म झुकेको थिएँ अघि होला, केही फ्लोमा अर्कै बोलेको थिएँ होला, त्यस्तो लाग्यो मलाई। प्रोडक्सन एन्ड सेल्स भनेको कति छ? 50,000 युनिट छ होइन, र 10,000 मसिन our चलाउँदाखेरि कति प्रड्युस गरिरहेको छ? 10,000 मसिन, 10,000 आवर्स मसिन चलाउँदाखेरि कति प्रड्युस गर्न खोजिरहेको, कति प्रड्युस गर्न सकिरहेको छ? 50,000 प्रड्युस गर्न सकिरहेको छ है, 50,000 युनिट प्रड्युस गरिरहेको छ। ओके, 50,000 युनिट। यतातिर बोइज पर्फ्युमको लागि 8,000 मसिन our चलाएको छ र कति पर्फ्युम बनाउन सकेको छ? 80,000 पर्फ्युम बनाउन सकेको छ बोइजको लागि है, 80,000वटा पर्फ्युम। त्यसपछि टोटल भनेको 1,30,000 पर्फ्युम भयो होइन। 18,000 त्यो मसिन our चलाउँदाखेरि, 18,000 आवर्स मसिन चलाउँदाखेरि 1,30,000 प्रडक्सन भइरहेको छ टोटल मिलाएर है, ठिक छ। त्यसपछि सेल्स रेभिन्यूमा के छ? भेरिएबल कस्ट छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट छ, भेरिएबल मार्केटिङ कस्ट छ। यो तिनटै भनेको के भेरिएबल हो? हामीलाई नामैमा दिएको छ भेरिएबल हो भनेपछि तिनटै हो होइन। ए भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट र भेरिएबल मार्केटिङ कस्ट मात्र दिएको छ होइन। भेरिएबल कस्टभित्र variable manufacturing cost, variable marketing cost परेको छ भनेर है। सो सेल्स रेभिन्यू यहाँ छ टोटल 1 लाख 1 लाख 2 लाख र टोटल भनेको 22 लाख छ। र भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट र भेरिएबल मार्केटिङ कस्ट पनि तपाईँलाई दिएको छ, कन्ट्रिब्युसन मार्जिन पनि तपाईँलाई दिएको छ, लेस फिक्स कस्ट पनि दिएको छ। डिपार्टमेन्टल फिक्स कस्ट भनेको यति छ, एलोकेटेड फिक्स कस्ट भनेको यति छ। डिपार्टमेन्टल फिक्स कस्ट र एलोकेटेड फिक्स कस्ट भनेको के हो? यो डिपार्टमेन्टबाट एलोकेट हुन सक्ने होइन। डिपार्टमेन्टल फिक्स कस्ट भनेको मानौ इक्जाम्पलको लागि म दुईटा काम गर्छु होइन, एउटा बिजनेस पनि गर्छु या मानौ इक्जाम्पल कम्पनीको इक्जाम्पल लिउँ, कुनै पनि एउटा कम्पनी छ त्यसले बोइज पर्फ्युम पनि बनाइरहेको छ, यही इक्जाम्पल लिउँ, बोइज पर्फ्युम पनि बनाइरहेको छ, गर्ल्स पर्फ्युम पनि बनाइरहेको छ भनेपछि डिपार्टमेन्टल फिक्स कस्ट खालि फिक्स कस्ट छ तर गर्ल्स पर्फ्युमको डिपार्टमेन्टमा मात्रै है। यदि यो गर्ल्स पर्फ्युम बनाएन भने, इक्जाम्पलको लागि यो पर्फ्युम बनाएन भने यो पर्फ्युम बनाउने मान्छे कि खाली हुन्छ, रेन्ट त जाँदैन, रेन्ट त खाली हुँदैन, रेन्ट त फिक्स गर्छ, तर डिपार्टमेन्टमा यो डिपार्टमेन्टमा मात्र यति खर्च लागिरहेको छ, केही मान्छेहरू त्यो पर्फ्युम बनाउनको लागि मात्र होला, त्यो मान्छेहरू अब चाहिँदैन होला होइन, त्यस्तो कुराहरू हुन्छ। केही स्टाफहरूलाई खाली गर्न सकिन्छ त्यो डिपार्टमेन्टमा, हो कि त्यस्तो कुराहरू हुन्छ। डिपार्टमेन्टल फिक्स कस्ट र एलोकेटेड फिक्स कस्ट भनेको टोटल कस्ट यहाँ दिएको छ होइन, डिपार्टमेन्ट अनुसार यति यति दिएको छ, टोटल यति भयो र एलोकेटेड फिक्स कस्ट भनेको टोटलमा यति दिएको छ। त्यसपछि दुवै फिक्स कस्ट नै हो है। र ओपनिङ इन्कम भने अपरेटिङ इन्कम भनेको यति यति छ भनेर भनेको छ। अब मेन क्वेसन यहाँ तल सोधेको होला है, मेन क्वेसन के सोधेको छ, ठिक छ यहाँ हेरौँ। विशाल बजार सुपर मार्केट है, Vishal Bazaar super market offers to Kadariya perfume manufacturing company to supply, okay म बिचमा आए जस्तो छ, okay to supply 20,000 girls perfume at the rate 16 होइन, supply girls perfume at the rate 16 and 40,000 boys perfume at the rate 13 है। गर्ल्स पर्फ्युम सप्लाई गर्ने कति रुपियाँमा रे? 16 रुपिसमा। Supply girls perfume at the rate 16 rupees है।
र त्यसपछि supply boys perfume at the rate 13 rupees है। 40,000 boys perfume at the rate 13 र 20,000 girls perfume at the rate 16 है। यो कुरा याद राख्नु होला। 20,000 girls perfume 16 rupees, 40,000 boys perfume 13 rupees, 13 rupees, okay। त्यसपछि एडिसनल प्रोडक्सन एन्ड सप्लाइज है। Additional production and supplies should be only possible if the company should utilize its idle capacity। के भनेको छ? एडिसनल प्रोडक्सन र सप्लाई कति बेला पोसिबल छ? जब कम्पनीले आफ्नो खाली भएको क्यापासिटी युटिलाइज गर्छ। ओके, खाली भएको क्यापासिटी युटिलाइज गर्यो मात्र यो काम चाहिँ पोसिबल छ, ठिक छ। त्यसपछि capacity equally to produce additional production of girls perfume and boys perfume होइन। यसले के भनेको छ? जति खाली क्यापासिटी छ त्यो चाहिँ इक्वली बाँड्छौँ, गर्ल्स पर्फ्युममा पनि इक्वली बाँड्छौँ, बोइज पर्फ्युममा पनि इक्वली बाँड्छौँ। कति थियो हाम्रो खाली क्यापासिटी? 200 मसिन आवर्स थियो। यस खाली क्यापासिटी भनेको 20 ए 2000 थियो। Yes, 1000 each, 1000 machine hours girls perfume बनाउनको लागि राख्छौँ र 1000 मसिन आवर्स चाहिँ बोइज पर्फ्युम बनाउनको लागि बाँड्छौँ भनेर त्यही कुरा यहाँ गरेको छ। ओके, त्यसपछि and for remaining it can be curtailed from their own regular sales। र जति पुग्दैन होइन, फर रिमेनिङ जति पुग्दैन नि त्यो एडिसनल यो यिनीहरूको 20,000 र 40,000, 20,000 गर्ल्स पर्फ्युम र 40,000 बोइज पर्फ्युम बनाउनको लागि जति आवर्स पुग्दैन त्यो चाहिँ आफ्नो रेगुलर बिजनेसबाट यिनीहरूले निकालेर बनाउनु पर्ने हुन्छ। ओके, कुरा बुझ्नुभयो? And for remaining it can be curtailed from their own regular sales भन्नाले जुन रेगुलर सेल्स बिजनेसमा गरिरहेको छ त्यो बचाएर होइन, त्यो बचाएर चाहिँ यता विशाल सुपर मार्केटलाई चाहिँ होइन, विशाल सुपर मार्केट हाम्रो उता न्यु रोडमै छ, सो विशाल सुपर मार्केटलाई चाहिँ त्यहाँ सेल गर्नुपर्ने हुन्छ आफ्नो रेगुलरवाला बिजनेसको त्यो कुराहरू। ओके, उताबाट निकालेर यता सेल गर्नुपर्ने हुन्छ यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि, ठिक छ, ठिक छ। The company has to incur special packaging cost for special offer of 0.5 per perfume। यसले के भनेको छ? The company has to incur special packaging है cost for special offer of 0.5 per perfume for both brands। Okay, for both brands भनेको जति पनि यिनीहरूले पर्फ्युम बनाउँछ प्याकेजिङको लागि मात्रै कति लाग्छ त? 0.5 रुपिज लाग्छ भनेपछि यो के भयो त? भेरिएबल कस्ट भयो। ओके, 0.5 rupees per package लाग्छ भनेपछि यो हाम्रो भेरिएबल कस्ट भयो होइन प्याकेजिङको लागि। त्यसपछि additional printing device should be also be needed for special packaging or brand name Vishal Bazaar super market that has market cost of 20,000। एउटा प्रिन्टिङ डिभाइस पनि चाहिन्छ होइन विशाल बजार त्यो प्रिन्ट गर्नको लागि, र त्यसको कस्ट कति छ? 20,000 छ है। सो यो भनेको फिक्स कस्ट भयो कि भेरिएबल कस्ट भयो? यो 20,000 सुरुको 0.5 त भेरिएबल कस्ट भयो, एभ्री टाइम प्याकेजिङ गर्दाखेरि चाहियो, तर यो भनेको यस फिक्स कस्ट भयो। यो भनेको एउटा मसिन चाहिन्छ जुन कि दुबईमा लाग्न सक्छ होइन, यो 20,000 भनेको दुबईमा लाग्छ, यस फिक्स कस्ट भयो, दुबईमा लाग्छ, बोइज पर्फ्युममा पनि लाग्छ, गर्ल्स पर्फ्युममा पनि लाग्छ। ओके, सो यही प्रिन्टिङ मसिन भयो। Suppose that you are financial advisor of Kadaria Perfume Manufacturing Company, what are your suggestions? What are your suggestions regarding the offer given by Vishal Bazar Supermarket? Would you be the opportunity cost? Would you be the opportunity cost if any? Would there be the opportunity cost if any भन्नुपर्ने, would you be the opportunity cost if any भनेको छ। ठिक छ, अपर्च्युनिटी कस्ट कति छ हैन, र यदि तपाईँ भएको भए तपाईँले एक्सेप्ट गर्नुहुन्थ्यो कि रिजेक्ट गर्नुहुन्थ्यो, त्यो कुरा तपाईँलाई सोधेको छ। यो भनेको 11 + 4 मार्क्समा दिएको छ। धेरै राम्रो क्वेसन छ, धेरै राम्रो मिठो क्वेसन छ हैन, मिठो क्वेसन छ। र के क्वेसन बुझ्नुभयो तपाईँहरूले? के क्वेसन बुझ्नुभयो? यसमा पनि सेम कुरा छ, प्रोडक्सन छ, सेल छ, क्यापेसिटी छ हैन, भेरिएबल कस्ट छ, फिक्स कस्ट छ। खाइदिउँ? खाइदिने हो? मनिषाजीले भन्नुहुन्छ खाइदिउँ सर। के खाइदिने? क्वेसनलाई खाइदिने? मिठो छ, ओके, मिठो छ भने खाइदिउँ। ओके ओके ओके, मिठो छ भने खाइदिउँ एकदम हैन, खाइदिउँ हैन। कसले खाने? ल कसले खाने भन्नुहोस्, हामी मध्ये कसले खाने? मैले खाने, तपाईँहरूले खाने? ल मनिषाजीले खाओस् आज है, अब मनिषाजीले बनाउनुहुन्छ यो, खाइदिनुहोस्।
यस, हामीले सँगै ओके खाइदिउँ है। ओके, ल सँगै खाम होइन, सँगै खाम ल। ओके, के के छ भनेर होइन, यो क्वेसन हामीले गरिहाल्छौँ, सजिलो छ, त्यस्तो गाह्रो छैन। हेर्दाखेरि चाहिँ त 15 मार्क्सको छ, अलि ठुलो छ अघिभन्दा, तर सेम क्वेसन छ, उस्तै छ है। सो यसमा लजिकल कुराहरू तपाईँले आफ्नो हल्का दिमाग चाहिँ कमन सेन्स लगाउनु पर्ने हुन्छ। ओके, सो सबैजनाले बुझिहाल्नुहुन्छ मजाले। ओके, सो आइडियल क्यापासिटी हाम्रो कति छ? सबसे सुरुमा आइडियल क्यापासिटीबाट युटिलाइज गरौँ होइन, सबैजना मिलेर खाम ल। यो क्वेसनलाई त गुवाम गुवाम खाइदिने हो ल। ओके, आइडियल क्यापासिटी कति छ? आइडियल क्यापासिटी अब म हल्का स्पिड मेन्टेन गर्छु होइन, अघि एउटा बिस्तारै गरेँ। सो अब है 2000 direct machine hours ideal capacity छ। यस, 2000 डाइरेक्ट मसिन आवर्स भनेको आइडियल क्यापासिटी छ होइन। यस, सबैजना अब धराधर भन्नु होला। सो अब यो क्वेसन पनि धराधर हुन्छ, सो चाँडै चाँडै सकाम्ला। ओके, ठिक छ। सो बोइज पर्फ्युममा कति जान्छ? एडिसनल क्यापासिटी, एडिसनल ए के अरे ideal capacity distributed, additional capacity ideal, हेत्तेरिका spelling mistake भइहाल्छ। आइडियल क्यापासिटी डिस्ट्रिब्युटेड बोइज पर्फ्युममा कति डिस्ट्रिब्युट हुन्छ? बोइज पर्फ्युममा, boys perfume 1000 hours direct machine hours, girls perfume 1000 hours. Okay, yes, ठिक छ। अब हैन यो कति युनिट प्रड्युस गर्न सक्छ त्यो हामीले निकाल्न सक्छौँ, आउटपुट कति गर्न सक्छ भनेर, आउटपुट पर युनिट कति हुन्छ भनेर, एक आवरमा आउटपुट कति प्रड्युस हुन्छ भने त्यो हामीले निकाल्न सक्छौँ बोइज मसिन आवर्सको या के अरे बोइज पर्फ्युमको र गर्ल्स पर्फ्युमको। यहाँ हेर्नुहोस् है, गर्ल्स पर्फ्युममा कति छ टोटल प्रोडक्सन भनेको 50,000 छ हैन, र टोटल क्यापासिटी युटिलाइजेसन भनेको 10,000 मसिन आवर्स त्यो युटिलाइज गरेको छ र 10,000 मसिन आवर्स युटिलाइज गरेर 50,000 बनाएको छ भनेपछि एउटा मसिन आवर्समा कति बनाएको छ? 10,000 मसिन आवर्समा युटिलाइज गरेर 50,000 प्रोडक्सन गरेको छ भने एक आवरमा कति प्रड्युस गर्छ होला त? 5 प्रड्युस गर्छ होला एकदम हैन। सो है production per hours, production per hours per direct machine hours, direct machine hours boys perfume, boys पर्फ्युमको कति छ? 80,000 टोटल प्रोडक्सन छ 8,000 आवर्समा भनेपछि बोइज पर्फ्युम भनेको 80,000 units divided by 8,000 direct machine hours. A 1 आवरमा हैन, 1 आवरमा कति? 10 units per hour. Yes, 10 units per hour. Girls पर्फ्युममा कति छ? टोटल प्रोडक्सन भनेको 50,000, 10,000 hours, 50,000 units 10,000 direct machine hours भनेको 5 युनिट्स पर आवर। यस, यो भयो 5 मसिन पर आवर। अब हामीले जति आइडियल क्यापासिटी छ त्यसमा हामीले के मल्टिप्लाई गर्न सक्छौँ, कति एक्स्ट्रा मसिन बनाउन सक्छौँ भनेर। आइडियल क्यापासिटीमा यो 1000 आवर्स आयो, यसमा पनि 1000 आवर्स भयो। एउटा आवर्समा हैन एक घन्टामा कति बनाउन सक्छ त? बोइजको 10वटा युनिट्स बनाउन सक्छ, गर्ल्सको 5वटा युनिट्स बनाउन सक्छ। सो आइडियल क्यापासिटी युटिलाइज गर्यो भने कति एक्स्ट्रा युनिट्स, एक्स्ट्रा युनिट्स कति हुन्छ? एक्स्ट्रा युनिट्स माथि लेखौँ हैन, यो 1000 इन्टु 10 बोइज पर्फ्युमको लागि 1000 इन्टु 10 कतिवटा युनिट्स भयो? 10,000 10,000 युनिट्स भयो। गर्ल्स पर्फ्युमको 1000 इन्टु 5 5,000 युनिट्स मात्र भयो हैन। 1000 into 5, 1000 into 5 5,000 units मात्र भयो। ओके, यो यसरी भयो। यस भनेपछि हामीलाई अर्डर कतिको आएको छ? बोइज पर्फ्युमको लागि अर्डर भनेको 40,000को आएको छ, होइन? र गर्ल्स पर्फ्युमको लागि अर्डर भनेको 20,000को आएको छ। बाफ्रे, होइन? यहाँ एक्स्ट्रा युनिट्स कति आइडियल क्यापासिटी युटिलाइज गरे कति बनाउन सकिन्छ त? बोइजको 10,000 बनाउन सकिन्छ, गर्ल्सको 5,000 बनाउन सकिन्छ। तर अर्डर कतिको आएको छ? गर्ल्सको लागि 20,000 अर्डर आएको छ, बोइजको लागि 40,000को अर्डर आएको छ। बाफ्रे, भनेपछि बाँकीको कहाँबाट ल्याउने त? नर्मल क्यापेसिटीबाट ल्याउने। यस बाँकीको अमाउन्ट जुन जति हामीले यस बाँकीको जति हामीले बाँकी छ, होइन, त्यो भनेको हामीले कहाँबाट ल्याउँछौँ त? नर्मल क्यापेसिटी। बोइजको चाहिँ नर्मल बिजनेसमा जति बाहिर बेचिरहेको थियो, अब त्यो बाहिर नबेचेर यतातिर हामीले सिफ्ट गर्छौँ। यस होइन, बाँकी पुगेको छैन। बोइजको कति पुगेको छैन? 30,000 पुगेको छैन। गर्ल्सको कति पुगेको छैन? गर्ल्सको कति पुगेको छैन? 20,000, 15,000 पुगेको छैन। यस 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 बोइजको यस 15,000 पुगेको छैन गर्ल्सको, र बोइजको 30,000 पुगेको छैन, होइन? सो त्यसो भए हामीले निकाल्न सक्छौँ, निकाल्न सक्छौँ। बाहिरबाट कति ल्याउ, यो नर्मल बिजनेसबाट कति युटिलाइज गर्नुपर्छ यहाँ है? यहाँ हेर्नुहोस्, Boys perfume from normal business. Normal business भनेको नर्मल चलिरहेको बिजनेसबाट कति चाहियो? यो 40,000 माइनस 10,000 चाहियो। 40,000 माइनस 10,000, यस भनेको 30,000 युनिट चाहियो। 30,000 units girls perfume from normal business कति चाहियो? 20,000 units minus 5,000, 15,000 units चाहियो। अब के विशाल बजारले, विशाल मार्केटले यिनीहरूको सेलिङ प्राइस कम गरेको छ, होइन? यिनीहरूले के भनेको छ, यत्रो हामीले यो त्यो अर्डर गरेको छ भने हामीले गर्ल्स पर्फ्युमको लागि कति तिर्छौँ? 16 रुपियाँ तिर्छौँ र बोइज पर्फ्युमको लागि 13 रुपियाँ तिर्छौँ, होइन? 16 रुपियाँ तिर्छौँ र 13 रुपियाँ तिर्छौँ भनेपछि यो हाम्रो लागि प्रफिटेबल हुन्छ कि हुँदैन त्यो हामीले हेर्नुपर्ने हुन्छ। ओके, यो हाम्रो लागि प्रफिटेबल हुन्छ कि हुँदैन? प्रफिटेबल इन the sense केमा भयो होला? आइडियल क्यापासिटी हाम्रो युटिलाइज भइरहेको थियो, जुन 2000 क्यापासिटी हाम्रो काम लागिरहेको थिएन त्यो अब युटिलाइज हुन्छ, होइन? त्यही भएर त्यो युटिलाइज भएको बेला एक्स्ट्रा बेच्न पाउँछौँ हामीले। एक्स्ट्रा बेचेको बेला यो सेलिङ प्राइसले हामीलाई कभर गर्छ कि गर्दैन? 16 रुपियाँ र 13 रुपियाँ छ। पहिला हामीले कतिमा बेच्थ्यौँ त? पहिला हामीले कतिमा बेचिरहेको थियौँ? सेलिङ प्राइस पर युनिट कति हुन्छ? यो total sales, sales revenue divided by production गर्नुहोस् त। Total sales divided by production, यहाँ 20 रुपिस भयो सेलिङ प्राइस, होइन? 10 lakh divided by 50, 20 rupees भयो। 10 लाख डिभाइडेड बाई 50 भनेको 20 भयो। यस 20 भयो। र 12 लाख डिभाइडेड बाई 80 भनेको यहाँ कति भयो? 12 लाख डिभाइड बाई 80 भनेको सेलिङ प्राइस पर युनिट कति हुन्छ? 12 lakh divide by 80, boys पर्फ्युमको लागि सेलिङ प्राइस 15 रुपिस। ओके, यहाँ 15 रुपिस छ, 20 रुपिस छ सेलिङ प्राइस पर युनिट, होइन? तर यहाँ विशाल, यो विशालजीले के भनेको छ, विशाल बजारले 16 रुपियाँ र 13 रुपियाँमा लिन्छु भनेर भनेको छ। सो हामीलाई घाटा भइरहेको छ, होइन? भन्नाले नर्मल मार्केटमा जतिमा बेचिरहेको छौँ त्यो त्यति त दिइरहेको छैन। सो त्यो हामीले रिकभर गर्न सक्छौँ कि सक्दैनौँ त्यही कुरा गरेको छ, होइन? यहाँ हेर्नुहोस्, previous selling price per unit, previous selling price per unit boys perfume कति छ? बोइज पर्फ्युम भनेको 12 lakh divide by 80,000, 12 lakh divide by 80,000 कति भयो? 15 रुपियाँ, होइन? र girls perfume 10 lakh Divide by 50,000, 20 rupees भयो, होइन? न्यू प्राइस, विशाल बजार प्राइस, यहाँ विशाल बजार प्राइस कति छ? विशाल बजारको प्राइस भनेको 16 रुपिज र 13 रुपिज। यहाँ बोइजको लागि 13 रुपिज, गर्ल्सको लागि 16 रुपिज। ओके, सो यो अब हामीले हेर्नुपर्छ। यस, बोइजको लागि 13, गर्ल्सको लागि 16। यस, यो अब हामीले हेर्नुपर्छ हाम्रो कस्ट चाहिँ रिकभर भइरहेको छ कि छैन, होइन? त्यो कुरा हामीले हेर्नुपर्छ। ओके, सो यो हामीले अब गरौँ। ओके, गर्दा हुन्छ। एक्स्ट्रा मसिन आवर्स कति हामीले यताबाट युटिलाइज गर्नुपर्छ? एक्स्ट्रा मसिन आवर्स कति चाहिन्छ हेर्नुहोस् त। एक्स्ट्रा मसिन आवर्स कति चाहिन्छ यसको लागि? यसको लागि मसिन आवर्स नर्मल क्यापेसिटीबाट कति चाहिन्छ? Machine hours needed, machine hours needed from normal business. बोइजको लागि कति चाहिन्छ? Machine hour needed for normal business. यो 30,000 युनिट्स प्रड्युस गर्नु छ, टोटल मसिन आवर्स कति चाहिन्छ? एउटा युनिट्सको लागि कति चाहिएको छ? बोइजको लागि एक घन्टामा 10,000 भनेपछि 3,000 आवर्स चाहिन्छ। 3,000 hours, 3,000 direct, yes, 3,000 direct machine hours, होइन? 3,000, यस, 3,000 चाहिन्छ। र गर्ल्सको लागि एक्स्ट्रा आवर्स निडेड, यो जति निडेड छ त्यो त नर्मल बिजनेसबाट ल्याउनु पर्यो। त्यहाँबाट यसको लागि गर्ल्सको लागि कति चाहिन्छ? 5 युनिट्स छ भनेपछि यो भनेको कति भयो? यसमा पनि 3,000 हो, यसमा पनि 3,000 युनिट चाहियो। एक घन्टामा 5 युनिट्स भनेपछि 15,000को लागि कति units? 15 divided by 5, 15 divided by 5 गऱ्यो भने कति आउँछ? 15,000 divided by 5 गऱ्यो भने 3,000 labour, a machine labour, machine direct machine hours. Okay, machine hours needed, होइन? यो एक्स्ट्रा मसिन आवर्स निडेड यो कसरी गरेको त? यो भनेको कसरी गरेको? 30,000 divided by 10. Okay, yes, दुवैको लागि 3,000 आवर्स चाहियो, 3,000 आवर्स चाहियो। यति भनेको हाम्रो सबै वर्किङ नोट थियो अहिलेसम्म, टोटल वर्किङ नोट्स थियो। ओके, सो अब हामीले मेन त्यो इन्कम स्टेटमेन्ट बनाउँछौँ। अहिलेसम्म भनेको हाम्रो टोटल वर्किङ नोट्स थियो। सो हामीले इन्कम स्टेटमेन्ट बनाउँछौँ, अघि जस्तै दुईटा पार्टमा डिभाइड गरिदिन्छौँ, होइन? एकैछिन। ओके, एउटा अझ डब्बा बनाउनु पर्ने डिफ्रेन्सियलवाला। हामीलाई इन्कम स्टेटमेन्ट त एउटा दिएकै छ, होइन? यहाँ इन्कम स्टेटमेन्ट दिएकै छ। सो हामीले यहाँको टोटल पार्ट लिइहाल्छौँ, होइन? पहिलाको टोटल पार्ट लिइहाल्छौँ र बाँकी हामीले विथ अफरवाला चाहिँ छुट्टै गरिदिन्छौँ। ओके, विदाउट अफरवाला त हामीले दिएकै छ। सो यही इन्कम स्टेटमेन्ट लिइहाल्छौँ, यदि त्यो अफर छैन भने त यहीवालाको टोटल पार्ट लिइहाल्छौँ, होइन? सबै क्यालकुलेट गरेर दिएकै छ। हामीलाई के क्यालकुलेट गर्नु छ त? एउटा विथ अफरवाला क्यालकुलेट गर्नु छ र डिफ्रेन्सियल, होइन? सो त्यही भएर यसको हल्का मिलेन, यो डिफ्रेन्स भयो र त्यसपछि यहाँ तिनवटा चाहिन्छ।
टोटलवाला, यो विथ अफरवाला। ओके, यो भयो विथ अफर। विथ अफर यो भनेको difference without offer. Total girls boys without offer त भइहाल्यो हैन। सो अब हामीले गर्न सक्छौँ गर्ल्स र बोइजको टोटल हैन। विदाउट अफर पहिला हामीले छाप्दिउँ, माथि जे छ त्यही। विदाउट अफर के हामीले छाप्दिन सक्छौँ, माथि जे छ त्यही छाप्दिन सक्छौँ हैन। सेल्स युनिट कति छ विदाउट अफरमा? सेल्स युनिट कति छ विदाउट अफरमा टोटल? अब यो सबै मैले हटाइदिएँ। सेल्स युनिट भनेको टोटल कति छ? Total production and sales unit भनेको 1,30,000 छ हैन, 1,30,000। पर्टिकुलर्स सेल्स युनिट्सहरूमा 1,30,000 छ हैन। र यता त्यसपछि यदि हामीले यतातिर बेच्यो भने, यदि गर्ल्सलाई बेच्यो भने, बोइजलाई बेच्यो भने, टोटल बेच्यो भने गर्ल्सलाई कति बेच्नुपर्छ? हामीले यहाँ हेर्नुहोस् है, एउटा डिफ्रेन्स हामीले निकाल्न बिर्स्यौँ क्या हो, गर्ल्सको लागि छुट्याएर कति बेच्नुपर्छ भने त्यो हामीले छुट्याएको थियौँ। गर्ल्सलाई हामीले कति बेच्छौँ भनेर छुट्याएको थियौँ, त्यो छुट्याएको थिएन, तर हामीले यहाँबाट निकाल्न सक्छौँ। टोटल गर्ल्सको युनिट कति थियो हेर्नुहोस् त, प्रोडक्सन युनिट टोटल कति थियो? 50,000 युनिट थियो। टोटल प्रोडक्सन भनेको 50,000 युनिट्स थियो हैन। अब हामीले टोटल प्रोडक्सन कति गरिरहेको छौँ? 50,000 प्लस गर्ल्सको अझ कति प्रड्युस भइरहेको छ एक्स्ट्रा, गर्ल्सको एक्स्ट्रा कति? 5,000 अझ प्रड्युस भइरहेको छ हैन। 50,000 पहिला प्रड्युस हुन्थ्यो, अब 5,000 एक्स्ट्रा प्रड्युस भएको छ। यो एक्स्ट्रा युनिट यहाँ हेर्नुहोस्, एक्स्ट्रा युनिट कति प्रड्युस भइरहेको छ? 50,000। र अब पहिला 50,000 थियो, अब 5,000 एक्स्ट्रा युनिट प्रड्युस भइरहेको छ आइडियल क्यापेसिटी युटिलाइज गरेर। सो 55,000 युनिट्स हैन, 55,000 युनिट्स। पहिला यो लेखिहालौँ, 55,000 युनिट्स हैन। गर्ल्सको 55,000 युनिट्स प्रड्युस भइरहेको छ, ठिक छ। बोइजको कति प्रड्युस भइरहेको छ? पहिला कति प्रड्युस भइरहेको थियो? बोइज पर्फ्युमको 80,000 प्रडक्सन भइरहेको थियो, बोइजको 80,000 प्रडक्सन भइरहेको थियो। अब एक्स्ट्रा कति प्रड्युस भइरहेको छ? 10,000, भनेपछि 90,000 युनिट्स। बोइजको कति? 90,000 युनिट्स प्रड्युस भइरहेको छ। सो पहिला यो टोटलमा कति भयो? टोटलमा कति युनिट भयो? 90,000, 1,45,000 units, 1,45,000 units, 1,45,000 units. Difference unit कति भयो? 15,000को युनिट्स डिफ्रेन्स भयो हैन, 15,000को युनिट्स डिफ्रेन्स भयो। यो बुझ्नुभयो हैन? अहिले टोटल गरेको, यस यो टोटल कसरी निकालेको? पहिला यो जति प्रड्युस भइरहेको छ एक्स्ट्रा अझ कति प्रड्युस भयो हैन, र त्यसपछि बोइजमा पनि एक्स्ट्रा कति प्रड्युस भयो, त्यो सबै जोडेर। ओके, पहिला र अहिले दुवै जोडेर। अब त्यसपछि हामीले सेल्स युनिट निकालौँ, पहिला सेलिङ प्राइस निकालौँ हैन, सेलिङ प्राइस कति कति हुन्छ भनेर है। सो सेलिङ प्राइस या सिधै सेल्स रेभेन्यू निकालौँ, त्यसैमा प्राइस डिस्ट्रिब्युट गरिदिउँला। Okay, sales revenue, sales revenue पहिला सेल्स रेभेन्यू कति थियो? सेल्स रेभेन्यू यो इन्कम स्टेटमेन्टबाट हामीले लिइहाल्छौँ, 2 लाख के अरे 22 लाख थियो। टोटल सेल्स रेभेन्यू भनेको 22 लाख थियो। सो हामीले त्यही लिइहाल्छौँ, 22 लाख सेल्स रेभेन्यू 22 लाख। अब सेल्स रेभेन्यू कति हुन्छ त्यो हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ हैन। यो 16 रुपियाँ विशाल बजारवाला केसमा 16 रुपियाँ गर्ल्स पर्फ्युमको लागि, 13 रुपियाँ बोइज पर्फ्युमको लागि हैन। र गर्ल्स पर्फ्युम कति मागेको छ यिनीहरूले? 20,000 मागेको छ। So 20,000 into 16, yes 20,000 into 16। Girls perfume कति मागेको छ यिनीहरूले? 20,000 into 16 कति हुन्छ? या यसै नै गरौँ, 20,000 इन्टु 16 र त्यसपछि बाँकीको युनिट कति छ? पहिला कति सेल्स हुन्थ्यो? पहिला चाहिँ कति? 20 रुपिज। सो पहिला बाँकीको युनिट त 20 रुपिजमै हामीले बेच्छौँ। सो 20,000 16 रुपिजमा बेच्छौँ भने 20,000 16 रुपिसमा बेच्छौँ भने हामीसँग अझ कति युनिट्स बाँकी रहन्छ? 55,000 युनिट्स प्रड्युस गर्यो भने अझ कति युनिट्स बाँकी रहन्छ? 55,000 युनिट्स प्रड्युस गर्यो भने 20,000 उता बेच्यो भनेपछि कति? 35,000 युनिट्स बाँकी रहन्छ, 35,000। Yes, so 35,000 into 20, बाँकीको युनिट हामीले 20 रुपियाँमै बेच्छौँ होइन, बाँकीको युनिट हामीले 20 रुपियाँमै बेच्छौँ, त्यही भएर होइन 35,000 इन्टु 20 र 20,000 इन्टु, यो कलर म छुट्याइदिन्छु नत्र फेरि कन्फ्युज भइहाल्छ। 20,000 20,000 इन्टु 16 र 35,000 इन्टु 20 होइन। टोटल कति भयो? टोटल सेल्स रेभिन्यू टोटल भन्नुहोस् त यताको 20,000 इन्टु 16 र 35,000 इन्टु 20, टोटल कति भयो? 10,20,000। ओके, 10,20,000, 10,20,000 भनेको टोटल आयो, ठिक छ। त्यसो भए बोइजमा हेरौँ, बोइजमा यिनीहरूले कति डिमान्ड गरेको छ? 40,000 होइन, 40,000 इन्टु 13 र बाँकी कति बच्छ त? 40,000 गइहाल्यो, 50,000 बाँकी बच्छ। सो 50,000 इन्टु 15 रुपिज होइन, बोइजको त 15 रुपिज थियो नि त। सो बोइजको टोटल कति भइहाल्छ? बोइजको total sales revenue 40,000 into 13 र 50,000 इन्टु 15, 12,70,000, 12,70,000। टोटल कति भयो दुवैको टोटल? 10,20,000 plus 12,70,000, 22,90,000, 22,90,000 होइन, यही होला। ओके, त्यसपछि हामीले कस्टहरू सेल्स रेभिन्यू अब निकालिसक्यौँ, अब कस्ट रेभिन्यू माइनस गर्ने होइन, कस्ट जति पनि कस्ट छ लेस भेरिएबल कस्ट गर्ने होइन। सो जति पनि कस्ट छ less variable cost, less variable cost, variable cost कति कति छ? भेरिएबल कस्ट भनेको त हामीलाई सुरुमा दिएकै छ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको यो 11 लाख छ र भेरिएबल मार्केटिङ कस्ट भनेको 2,60,000 छ। 11 लाख र 2,60,000 प्रिभियसवाला होइन, 11 लाख र 2,60,000 भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट र भेरिएबल मार्केटिङ कस्ट। यसमा पेजमा एउटा थपिदिएँ। Variable manufacturing cost, variable marketing cost कति छ? 11 लाख र 2,60,000, 11 लाख 2,60,000। ओके, सो टोटलमा पनि यही भइहाल्छ। ए सरी, डिफ्रेन्समा त हामीले यहाँ हेर्दै हेरेनौँ। यहाँ डिफ्रेन्समा कति हुन्छ? यो सेल्स रेभिन्यूको डिफ्रेन्समा 90,000को हो डिफ्रेन्स, यता 22 लाख छ, यता 22,90,000। सो डिफ्रेन्समा 90,000 भइहाल्यो होइन, सेल्स रेभेन्यूमा यस 90,000 भइहाल्यो। ओके, त्यसपछि variable manufacturing cost, variable marketing cost हामीले ल्यायो। यताको भेरिएबल कस्ट कति हुन्छ? यताको भेरिएबल कस्ट भनेको हामीले पर युनिटमा निकाल्नु पर्यो। पहिला त यसलाई पर युनिटमा निकाल्नु पर्यो। म्यानुफ्याक्चरिङ कस्ट पर युनिट कति लागिरहेको छ होइन, म्यानुफ्याक्चरिङ कस्ट पर युनिट कति लागिरहेको छ त्यो हामीले निकाल्नु पर्यो। गर्ल्स पर्फ्युममा म्यानुफ्याक्चरिङ कस्ट पर युनिट कति लागेको छ भन्नुहोस् त? 50,000 युनिट प्रड्युस गरेको छ, 5 लाख छ होइन, भनेपछि 10 रुपिज भयो, 10 रुपिज यस। र भेरिएबल मार्केटिङ कस्ट कति भयो? 50,000 युनिट्सलाई 1 लाख लागिरहेको छ भनेपछि 2 रुपिज भयो होइन। र यहाँ 80,000 युनिट्स छ, यता 6 लाख, 6 लाख डिभाइडेड बाई 80,000 गर्नुहोस् त। बोइजमा 80,000 टोटल युनिट छ र म्यानुफ्याक्चरिङ गर्नको लागि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 6 लाख लागेको छ भने डिभाइड गर्नुहोस् त कति हुन्छ? यो variable manufacturing cost for boys 7.5, 7.5 आयो र त्यसपछि 80,000 यो 2 आयो, 2 रुपिज आयो, होइन? ओके, सो यता गर्दाखेरि variable manufacturing cost, variable marketing cost त हाम्रो बढेको छैन, होइन? ओके, त्यो बढेको छ? त्यो त बढेको छैन। त्यो बढेको छ कि छैन? त्यो त त्यति नै हुन्छ, होइन? हाम्रो सेलिङ प्राइस घटेको छ, तर त्यो त त्यति नै हुन्छ। Yes, yes. So variable manufacturing cost कति हुन्छ? गर्ल्स पर्फ्युममा कति थियो? 10 रुपिज र 2 रुपिज। 10 रुपिज, 10 रुपिज भने टोटल 55,000 इन्टु 10 गऱ्यो भने कति हुन्छ? 55,000 into 10, 55,000 into 10 गऱ्यो 5,50,000 भयो, 5,50,000। ओके, र यतातिर बोइजको टोटल म्यानुफ्याक्चरिङ कस्ट 7.5, 90,000 इन्टु 7.5 गऱ्यो भने, इन्टु 7.5 गऱ्यो भने 6,75,000, 6,75,000। ओके, अब भेरिएबल मार्केटिङ कस्टको लाग्छ कि लाग्दैन? Variable marketing cost, variable marketing cost लाग्छ कि लाग्दैन? भेरिएबल मार्केटिङ कस्ट लाग्छ कि लाग्दैन? लाग्छ। कुनमा लाग्छ? भेरिएबल मार्केटिङ कस्ट कुनमा लाग्छ? कुनमा लाग्छ भेरिएबल मार्केटिङ कस्ट? के विशाल बजारलाई बेच्छौँ भने त्यसमा मार्केटिङ कस्ट लाग्छ? एडभर्टाइज गर्नुपर्छ त्यसको लागि? विशाल बजारलाई बेच्यो भने त्यसको लागि एडभर्टाइज गर्नुपर्छ? त्यो त हाम्रो पर्दैन, मार्केटिङ कस्ट त्यसमा लाग्दैन। किन लाग्दैन? किनकि अलरेडी त्यहाँबाट अर्डर आएको छ हामीलाई, है, त्यहाँबाट अर्डर आएको छ, त्यसको लागि एडभर्टाइज गर्नुपर्छ हामीले? त्यसको लागि त हामीले एडभर्टाइज गर्नु परेन, मार्केटिङ खर्च गर्नु परेन, होइन, सेल्सहरू राख्नु परेन, यस परेन। त्यही भएर मार्केटिङ कस्ट कुनमा लाग्छ त? यो वाला जुन हामीले बाहिर नर्मलमा बेचिरहेको छौँ त्यसमा मात्रै लाग्छ, यस है। त्यही भएर मार्केटिङ कस्ट हाम्रो कति छ दुवैमा? मार्केटिङ कस्ट भनेको यसमा पनि 2 छ, यसमा पनि 2 छ। सो त्यही भएर विशाल बजारलाई जुन हामीले बेच्यो भने त्यसमा मार्केटिङ कस्ट लागेन, होइन, तर बाँकीमा चाहिँ मार्केटिङ कस्ट लाग्छ है। त्यही भएर मार्केटिङ कस्ट कति हुन्छ? 35,000 बाहिर बेचेको छ, होइन, गर्ल्स पर्फ्युममा। सो 35,000 इन्टु 2 है, 70,000 भयो, 70,000 भयो। र यता 50,000 बेचेको छ भनेपछि 50,000 इन्टु 2 कति भयो? 1 लाख भयो, 1 लाख भयो है। जुन विशाल बजारलाई बेचेको छ त्यसमा मार्केटिङ कस्ट लाग्दैन। किन लाग्दैन? किनकि यो भनेको त हाम्रो अर्डर आएको छ, त्यसमा मार्केटिङ गर्नु परेन। ओके, सो टोटल कस्ट यता जोडौँ, यो 1,70,000 भयो र यता 5,50,000 प्लस 6,75,000 भनेको कति भयो? 11, 12,25,000, 12,25,000। ओके, सो डिफरेन्स कति भयो त? Difference variable manufacturing cost 12,25,000 minus 11 lakh भनेको 1,25,000 भयो, 1,25,000 डिफरेन्स भयो। 2,60,000 minus 1,70,000 भनेको मार्केटिङ कस्ट पनि हाम्रो बचेको छ। सो 60,000, 90,000, 90,000 मार्केटिङ कस्ट पनि बचेको छ। सर, त्यो गर्ल्सको युनिट 15,000 र 35,000 होइन र? गर्ल्सको युनिट 15,000 र 35,000 हो र? पहिला कति प्रडक्सन गर्थ्यो गर्ल्सले? 50,000 गर्थ्यो होइन? पहिला पहिला 50,000 गरिरहेको थियो नर्मल क्यापासिटीमा। अब आइडियल क्यापासिटीमा 1000 अझ आएको छ, 1000 क्यापासिटी अझ आएको छ, 1000 मसिन आवर्स। सो 1000 मसिन आवर्समा एक्स्ट्रा कति प्रडक्सन छ? यहाँ हेर्नुहोस् त, 1000 मसिन आवर्समा 1000 इन्टु 5 होइन? यस, एउटा मसिन आवर्समा चाहिँ यिनीहरूले 5 युनिट प्रड्युस गर्न सक्थ्यो। सो 1000 इन्टु 5 गऱ्यो, 5000 आवर्स चाहिँ अझ एक्स्ट्रा प्रड्युस गर्न सक्यो होइन? सो 55,000 युनिट्स भयो। यस निर्जलाजी, यस बुझ्नुभयो? यो 1000 मसिन आवर्समा कति प्रड्युस एक्स्ट्रा 5000 युनिट्स प्रड्युस गर्न सक्थ्यो। सो नर्मल क्यापासिटीमा पनि 50,000 युनिट्स प्रड्युस गरिरहेको थियो यहाँ होइन? एक्स्ट्रा 5,000 युनिट्स प्रड्युस गरेको छ, त्यही भएर टोटल 55,000 युनिट्स भयो है। ओके, र 55,000 युनिट्सबाट चाहिँ 20,000 विशाल बजारलाई दिइरहेको थियो, बाँकी चाहिँ नर्मल मार्केटमा बेचिरहेको थियो। ओके, यस कुरा बुझ्नुभयो? अब एउटा कुरा हैन, बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस् है, एउटा कुरा विशाल बजारलाई बेच्दाखेरि के एक्स्ट्रा प्याकेजिङ कस्ट लागिरहेको छ? विशाल बजारलाई बेच्दाखेरि यहाँ हेर्नुहोस् है, भेरिएबल कस्ट भनेको कम्पनी हेज इन्कर्ड हैन, company has to incurred extra packaging cost offer कति? 0.5 पर प्याकेजिङ हैन, 0.5 पर पर्फ्युम हैन। त्यही भएर यो भनेको मार्केटिङ कस्ट त लागेन, तर एक्स्ट्रा प्याकेजिङ कस्ट चाहिँ लागिरहेको छ। कति लागिरहेको छ? 0.5, यो भेरिएबल हैन, जति बेचिरहेको छ त्यसको 0.5 है। त्यही भएर प्याकेजिङ कस्ट, ओके, त्यही भएर यो भनेको प्याकेजिङ कस्ट, प्याकेजिङ कस्ट कति लाग्छ? यसमा त प्याकेजिङ कस्ट लाग्दैन हैन। यो गर्ल्समा कति लाग्यो? जुन विशाल बजारलाई मात्र बेचिरहेको छ 20,000 बेचिरहेको छ, सो त्यसमा प्याकेजिङ कस्ट लाग्यो 20,000, यता 40,000 हैन। सो 0.5 लाग्छ, 20,000 इन्टु 0.5 कति हुन्छ? 10,000, 10,000, 10,000। र अर्को 40,000 इन्टु 0.5 गऱ्यो भने 20,000। एक्स्ट्रा प्याकेजिङ कस्ट कति पर्यो त? 30,000 टोटल। डिफ्रेन्सियलमा 30,000 नै आउँछ। ओके, एक्स्ट्रा प्याकेजिङ कस्ट यो पनि हो, यसले अन्डरलाइन गरिदिन्छु, यो पहेँलोले अन्डरलाइन गरिदिन्छु, बुझ्नुहुन्छ होला त्यसरी। ओके, ठिक छ। त्यसपछि अरू कुनै कस्ट छ? अरू कुनै कस्ट त भेरिएबल कस्ट, बाँकी त अब सबै फिक्स कस्ट हो हैन। अरू कुनै भेरिएबल कस्ट चाहिँ हामीलाई बाँकी छैन, जति पनि छ त्यो सबै हामीले जोडिसक्यौँ, बाँकी सबै फिक्स कस्ट हो। ओके, अब कन्ट्रिब्युसन मार्जिन निकाल्न सकिन्छ, कन्ट्रिब्युसन मार्जिन निकाल्न सकिन्छ अब। ओके, अब कन्ट्रिब्युसन मार्जिन कति हुन्छ त? कन्ट्रिब्युसन मार्जिन हैन, माथिको कति छ कन्ट्रिब्युसन मार्जिन? 8,40,000 छ कन्ट्रिब्युसन मार्जिन। सो त्यही हामीले लेखिदिउँ 8,40,000, 8,40,000 भयो। यहाँ कन्ट्रिब्युसन मार्जिन यसमा कति हुन्छ? टोटल सेल्स रेभेन्यू भनेको 10,20,000 छ, माइनस टोटल गर्नुहोस् त, माइनस यो 5,50,000 माइनस 70,000 माइनस 10,000 गरेर गर्ल्सको पहिला निकाल्नुहोस्, त्यसपछि बोइजको। कन्ट्रिब्युसन मार्जिन कति हुन्छ? 10,20,000 minus 5,50,000 minus 80,000। Contribution margin बोइजको यहाँ यो प्रिभियसमा त दिएकै छ, हामीलाई निकाल्नु पर्ने के हो? यो टोटल सेल्स भनेको यति छ हैन, सेल्स भनेको 10,20,000 छ टोटल सेल्स भनेको हैन, टोटल सेल्स भनेको 10,20,000, ए ब्लू ब्लू भयो। टोटल सेल्स भनेको 10,20,000, यो 10,20,000 र 12,70,000 छ टोटल सेल्स हैन। र यो भनेको टोटल हाम्रो कस्ट भयो। टोटल कस्ट पहिला निकाल्ने, र सुरुमा पहिला टोटल कस्ट नै निकाल्नु, कन्ट्रिब्युसन मार्जिन निकाल्न भन्दा टोटल कस्ट निकाल्ने पहिला, टोटल कस्ट निकालौँ, टोटल भेरिएबल कस्ट निकालौँ पहिला, पहिला जोडिहालौँ, सो सजिलो हुन्छ। Total variable cost, total variable cost हैन, यतातिर टोटल भेरिएबल कस्ट कति हुन्छ? 11 लाख र 2,60,000 भनेको 13,60,000। र त्यसपछि यता 5,50,000, टोटल भेरिएबल कस्ट कति भयो? 5,50,000, 70,000, 10,000 भनेको 6,20,000, 6,30,000, 6,30,000 भयो टोटल भेरिएबल कस्ट। र बोइजमा 6,75,000, 7 लाख 1 लाख, 7,75,000 र 20,000 भनेको 7,95,000, 7,95,000। र टोटलमा कति भयो? टोटलमा 6,30,000 प्लस 7,95,000, 13,60,000। टोटलमा 13,60,000, 13,60,000। ओके, अब निकाल्न सक्नुहुन्छ contribution margin. Contribution margin, contribution margin कति छ यहाँ त तपाईँको आइहाल्छ हैन। 22 लाख माइनस 13,60,000 गऱ्यो भने कति आउँछ? यहाँ दिएको छ 8,40,000, 8,40,000, 8,40,000 भयो कन्ट्रिब्युसन मार्जिन। यहाँ कति हुन्छ? 10,20,000, 10,20,000 माइनस 6,30,000, 10,20,000, यो 10,20,000 माइनस 6,30,000, 10,20,000 माइनस 6,30,000 कति हुन्छ गर्ल्स पर्फ्युममा कन्ट्रिब्युसन मार्जिन? 10,20,000 माइनस 6,30,000, 6,30,000, 3,90,000, 3,90,000। यस। र त्यसपछि यता 12,70,000, 12,70,000 माइनस 7,95,000, 4,75,000, 4,75,000। यस। र यता टोटल कन्ट्रिब्युसन मार्जिन कति भयो? 3,90,000 भनेको 8,65,000, टोटल भनेको 8,65,000। डिफ्रेन्स कति भयो? 25,000को मात्र डिफ्रेन्स छ। 8,45,000 के अरे 8,40,000 र 8,65,000, 25,000को मात्र डिफ्रेन्स छ। ओके, यस, यति बुझ्नुभयो कन्ट्रिब्युसन मार्जिनसम्म सबैले? कन्ट्रिब्युसन मार्जिनसम्म सबैले बुझ्नुभयो? अब फिक्स कस्ट हैन, फिक्स कस्ट के के हुन्छ? अब लेस फिक्स कस्ट, फिक्स कस्टमा के के आउँछ? फिक्स कस्टमा लेस फिक्स कस्ट भनेको टोटल 1,40,000 नै यहाँ एड गरिदिन्छु प्रिभियसमा 1,40,000। ओके, किनकि यो कस्ट भनेको दुवैमा आउने हो। सो 1,40,000 हैन फिक्स कस्ट भनेको प्रिभियसमा, र यतातिर सिधै टोटलमा 1,40,000 त यो त आउँछ आउँछ हैन, एक्स्ट्रा पनि आउँछ 1,40,000 टोटलमा फिक्स कस्ट आउँछ आउँछ हैन 1,40,000। यस सो टोटलमा त 14,25,000 आउँछ, यो 13,60,000 वाला, ए 13,60,000। ओके, यताको भन्नुभएको त मैले यता लेखिदिएछु 6,30,000 प्लस 7,95,000 14,25,000। यस 14,25,000 आउँछ, 14,25,000 आउँछ, 14,25,000। सो डिफ्रेन्स कति छ? माइनस 13,60,000 भनेको डिफ्रेन्स 65,000, डिफ्रेन्स 65,000। ओके है, अब ठिक छ, अब ठिक छ। 65,000 के भन्नुभयो मनिषाजी? एक्स्ट्रा यहाँ हेर्नुहोस् हैन, एक्स्ट्रा फिक्स कस्ट 20,000को यिनीहरूले इन्क्लुड गरिरहेको छ नयाँ अफरमा बसाल यस हैन। यहाँ हेर्नुहोस्, विशाल बजारलाई अफर दिँदाखेरि एक्स्ट्रा यिनीहरूले 20,000को सामान किन्नु परेको छ, 20,000को प्रिन्टिङ मसिन किन्नु परेको छ। त्यही भएर अब विशाल बजारको पनि अफर लिँदाखेरि यो पनि फिक्स कस्ट हुन्छ हैन, 20,000 पनि एक्स्ट्रा फिक्स कस्ट हुन्छ। यस 20,000 पनि एक्स्ट्रा फिक्स कस्ट हुन्छ यो 20,000 है। त्यही भएर यहाँ हामीले विशाल बजारकोमा यो नयाँ प्रोजेक्टमा 20,000 फिक्स कस्ट लेख्छौँ। ओके, सो प्रिन्टिङवाला कस्ट, प्रिन्टिङ कस्ट यो पनि फिक्स कस्ट हो। सो 20,000 भयो, 20,000 हैन। अब चाहिँ टोटल प्रफिट हामीले निकाल्न मिल्छ, टोटल प्रफिट कति आउँछ त्यो निकाल्न मिल्छ हामीले। सो नेट प्रफिट कति आउँछ? यतातिर 8,40,000 माइनस 1,40,000 भनेको 7 लाख भनेको नेट प्रफिट आउँछ 7 लाख। यस, र त्यसपछि यतातिर 8,65,000 माइनस 1,60,000, 8,65,000 माइनस 1,60,000, 7,05,000, 7,05,000। ओके, र डिफ्रेन्समा कति आउँछ? 5,000, डिफ्रेन्समा 5,000। यस, सो लगभग हाम्रो अहिले कम्प्लिट भयो। नेट प्रफिट भनेको ओके, यो अहिले हाम्रो कम्प्लिट भयो। कुरा बुझ्नुभयो सबैले? हामीले के के निकाल्नु पर्ने छ त? सबै कमन सेन्स हो, कुनै कुरा तपाईँले छुट्याउनु हुँदैन। सबैको भेरिएबल कस्ट छुट्याउनु पर्छ तपाईँले, फिक्स कस्ट छुट्याउनु पर्छ तपाईँले, आइडियल क्यापासिटी तपाईँले छुट्याउनु पर्छ। Yes, fix cost, yes, fix cost फेरि भनिदिने। यहाँ हेर्नुहोस्, फिक्स कस्ट भनेको विशाल बजारले के भनेको छ यो पढ्नुहोस्। यो विशाल बजारले यहाँ एडिसनल प्रिन्टिङ, यहाँ म अन्डरलाइन गर्छु, त्यतातिर ध्यान दिनु होला है। Additional printing device should be also additional printing device should also be needed for a special packaging or brand name Vishal Bazaar super market. Vishal Bazaar super मार्केटको लागि एडिसनल प्रिन्टिङ डिभाइस तपाईँलाई चाहिन्छ। That has the market cost of 20,000 भनेपछि that has the market cost of 20,000 भनेको यो नयाँ प्रोजेक्ट हामीले विशाल बजारको प्रोजेक्ट लियो भने 20,000 एक्स्ट्रा खर्च गर्नुपर्ने हुन्छ। त्यो फिक्स्ड हुन्छ, प्रिन्टिङ मसिन हामीले किन्नुपर्ने हुन्छ होइन, त्यो त कस्ट अनुसार त्यो प्रोडक्सन अनुसार भेरी हुँदैन, त्यही भएर यो 20,000 एक्स्ट्रा हामीले जोड्नुपर्छ नयाँ प्रोजेक्टमा। ओके है, त्यही भएर यो 20,000 हामीले एक्स्ट्रा जोडेको यो नयाँ प्रोजेक्टमा। ओके है, सो कुरा बुझ्नुभयो होला। एकचोटि यतिकै तपाईँले क्लास गरेर बुझ्नुहुन्न, आफैले हेरेर प्र्याक्टिस गर्नुहोला, कुन कुरा बुझ्नुहुन्न त्यो मलाई सोध्नु होला। ओके, यो नोट्स म अहिले तपाईँलाई ग्रुपमा पठाइदिन्छु, क्लास ग्रुपमा पठाइदिन्छु है, र त्यसरी तपाईँले प्र्याक्टिस गर्नुहोला। एकचोटि हेर्नुहोला आफै, दुवै क्वेसन अहिले हेर्नुहोला, दुवै मजाले बुझ्नुहुन्छ, अहिले नै हेर्नुहोला। ओके, यदि टाइम छ भने, नत्र आज कुनै बेला हेर्नुहोला। ओके, सो आजको लागि यति गरौँ, बाँकी क्लास एकदम रमाइलो थियो। ओके, यो क्वेसन यो पुरै नोट्स म पठाइदिन्छु तपाईँलाई अहिले आज गरेको है। ओके, बाँकी क्लास भोलि गरौँला। ओके, हस्, good day everybody, see you tomorrow. हस्, thank you, thank you everybody. ल हुन्छ, भिडियो पनि म अहिले नै हालिदिन्छु, तुरुन्तै हालिदिन्छु, तुरुन्तै हालिदिन्छु, यो 15-20 मिनटमा आइहाल्छ भिडियो है दिनेशजी। ओके, हस्, ओके, गुड डे एभ्रीबडी, हस्।